विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। जनप्रतिनिधिहरूको थलो संसद यतिखेर बैठक बसिरहेको छ र त्यहाँ जनताका समस्याका बारेमा कुराकानी हुने गर्दछ भन्ने आम जनताको अपेक्षा छ। तथापि सरकारले संसद छलेर ल्याएको अध्यादेशमा यतिखेर सौदाबाजी चलिरहेको छ संसदभित्र। त्यसबाहेक विभिन्न विवादास्पद विधेयकहरूलाई कानुनको रूप दिनका निमित्त विभिन्न खालका गतिविधिहरू भइरहेको भन्ने खबर आइरहेको छ। आखिर वास्तविकता के हो त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहाल र जनमत पार्टीका सांसद पूर्व मन्त्री अब्दुल खान। नमस्कार, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नमस्कार, धन्यवाद।
तपाईँहरूले संसदलाई लगाइदिएको एउटा नाम भनेको यो खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो होइन? अहिले जे जस्तो भइराखेको छ नि अध्यादेशमा जुन सौदाबाजी चलिरहेको छ, विवादास्पद विधेयकलाई जसरी हुन्छ सङ्ख्या गणितीय सङ्ख्या पुर्याएर पास गर्ने भन्ने कुराहरू भइराखेको छ, त्यही भइराखेको छ। खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने काम भइरहेछ संसदभित्र, के भइराखेको छ?
अब यो पुरानै प्रकृतिबाट संसद सञ्चालन गर्न पुरानो संसदीय राजनीतिमा अभ्यस्त राजनीतिक दलहरूले त्यही प्रयत्न गर्नुहुन्छ। हामी नयाँ ढङ्गले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि नयाँ ढङ्गले आएका राजनीतिक दलहरू नेताहरूले चाहिँ कमसेकम संविधानको मर्म र भावना अनुसार जनताको अपेक्षा राष्ट्रिय आवश्यकता अनुसार चाहिँ यो संसदलाई पनि सञ्चालन गरौँ, संसदलाई अलि जीवन्त बनाऊँ, गतिशील बनाऊँ, प्रभावकारी बनाऊँ, होइन संसद चाहिँ कमसेकम संसद जस्तो होस् भन्ने हाम्रो प्रयत्न छ। तर
टाउकै नदेखाइकन मासु बेच्ने प्रयत्न तपाईँहरूको छ होइन?
यहाँले जे भन्नुभयो हिजो एउटा सन्दर्भमा होइन, कमरेड चाहिँ अब माओले भन्ने सन्दर्भमा भन्नुभएको है, टाउको खसीको टाउको देखाएर कुकुरो मासु बेच्ने थलो बुर्जुवा संसद होइन, बुर्जुवा संसदीय अभ्यास गर्न खोजिरहेका चाहिँ बुर्जुवा राजनीतिक पार्टीहरू हिजो होइन, जार्गन नभनौँ, यो बुर्जुवाहरूको के भन्छ, बुर्जुवा संसदीय राजनीति अभ्यासमा के भन्छ, बुर्जुवाले के गर्छन्, जे गर्छन् त्यो बोल्दैनन्, जे बोल्छन् त्यो गर्दैनन् हो।
अहिले संसदमा के भइराखेको छ, अध्यादेशमाथि के भइराखेको छ होइन? यो जार्गनहरू प्रयोग नगरौँ न किन है। यथार्थ के भने संसदमा भइरहेछ के अहिले? तपाईँहरू बुर्जुवाभन्दा के फरक हुनुहुन्छ भने तपाईँहरू कहाँनिर फरक हुनुहुन्छ त?
होइन, यहाँ बुझौँ न, हामी बुर्जुवा होइनौँ हो, हामी यो अहिलेको लोकतान्त्रिक गणतन्त्र अभ्यास गर्न आएका, त्यो पनि सङ्गठित विद्रोह गरेर आफ्ना मुद्दा स्थापित गरेर त्यो मुद्दा संविधान लेखाएर त्यो संविधान अनुकूल सरकार सञ्चालन गर्नुपर्छ मान्यता राखेर आएका।
मलाई इतिहास भन्नु परेन, इतिहास थाहा छ हाम्रा दर्शकलाई। अहिले संसदभित्र अध्यादेशमा भएको सौदाबाजी के हो?
त अनि हो, मैले यहीँ जोड्न खोजेँ, मैले छोटो होइन जस्तो अहिले गएका 7 महिनामा होइन, कमरेड केपी ओलीको सरकार सञ्चालन सुरुदेखि नै हामीले भनिरहेको छौँ यो सरकार बिचौलियाको दबावमा छ, प्रभावमा छ, यसले चाहिँ जनउत्थानलाई काम गर्दैन, राष्ट्र र जनताको हितलाई केन्द्रमा राख्दैन भनिरहेका थियौँ।
तपाईँहरूको के हो? तपाईँहरूको अडान के हो?
र पछिल्लो समय कमरेड केपी ओलीको जस्तो सोच छ, चिन्तन दृष्टिकोण छ, त्यस्तै आएको हो।
हिजो आफैसँग सहयात्रा गर्दा खुब राम्रो थियो उहाँ,
होइन, म किन आयो भन्नु, मैले यो अहिलेको अध्यादेशले संसदीय सर्वोच्चतालाई स्वीकार गर्छ होइन, संसदलाई अपमानित गर्छ, संसदका अधिकारहरू अपहरण गरेको छ र चाहिँ सिङ्गो अध्यादेश मार्फत शासन गर्ने उद्देश्यले नीतिगत प्रश्नहरू हुन्। मैले भने अहिले उठाएका जो 6वटा अध्यादेश छन्, 6वटा अध्यादेशमा 31वटा कानुन छन्, 31वटा कानुनहरू त्यो के छन्, नीतिगत प्रश्न छन्। भूमि सम्बन्धी समस्या चाहिँ के भने नीतिगत समस्या हो, जनताको समस्या हो, सहकारी समस्या सम्बन्धी समस्या, राष्ट्रिय समस्या, जनताको समस्या हो। अहिले सामाजिक सञ्जाल प्रयोग र चाहिँ अब नियमन सम्बन्धी जुन ऐन छ, समस्या छ, त्यो चाहिँ जनता राष्ट्रको समस्या हो।
हो,
यति ठुला नीतिगत प्रश्नमा अध्यादेश ल्याउन पाइन्छ? अध्यादेशको प्रावधान संविधानले के देखाएको छ भने विशिष्ट अवस्थामा सङ्कट पर्दा, आपद पर्दा, चुनौती आइपर्दा सामना गर्न विद्यमान ऐन कानुनले नदिएको खण्डमा कानुनी गाँठाहरू खोल्न अप्ठ्यारो पर्दाखेरि तत्काल निर्णय लिने सरकारले, पछि संसद र अनुमोदन गर्ने हो।
त्यसकै लागि ल्याएको त हो नि, संविधानले दिएको बाटैबाट अध्यादेश आएको त हो नि, होइन?
संविधानले दिएको प्रावधान होइन, त्यसो भन्नु खोजेको जस्तो संविधानले कतिखेर यदि ल्याउँछ, जस्तो गएको असोज 11-12 मा अविरल वर्षा भयो होइन, बाढी पीडित भयो, अरबौँको चाहिँ अब धनको क्षति भयो, जनको क्षति भयो, त्यति बेला चाहिँ तत्कालीन कानुन मार्फत होइन राहत उद्धार पुनर्स्थापना सहयोग गर्न नसक्ने परिस्थिति पैदा भयो भने तत्काल अध्यादेश ल्याउने, त्यसपछि सामान्य सदनबाट त्यसलाई अनुमोदन गराउने, यस्ता विशिष्ट केसमा अध्यादेश आउने गर्छ।
खैर नियतको दुरुपयोग भयो।
र यो अध्यादेश चाहिँ के छ, बिचौलियाहरूलाई माफियाहरूलाई देश बुझाउनको निम्ति होइन, बिचौलिया ठग भूमाफिया र चाहिँ भ्रष्टाचारमा उनीहरूको संरक्षण गर्ने, सेवा गर्ने, उनीहरूले गरेका अपराध कर्मलाई वैधानिकता दिने, कानुनी वैधानिकता दिने उद्देश्यले ल्याएको अध्यादेश भएको नाताले हामीले भने यो अध्यादेश चाहिँ के छ होइन, यस्तो गलतलाई गलत भन्नुपर्छ, सहीलाई सही भन्नु।
एमालेसँग सहयात्रा भएको भए सब ठिक हुन्थ्यो फेरि तपाईँहरूको राजनीति है।
तपाईँले भनेको कुरा मिल्दैन।
ल
मैले कहाँ जोड्न खोजेँ, एउटा मैले उहाँलाई उहाँ कहाँ जानुभन्दा मैले जोड्न होइन, नीतिगत प्रश्नमा विधायकी अधिकारलाई अपहरण गरेर होइन, संसदीय सर्वोच्चतालाई अस्वीकार गरेर, जसरी हिजो दुई दुईपल्ट संसद विघटन गर्न अभ्यस्त छन् केपी ओलीको, जो निरङ्कुश स्वेच्छाचारी ढङ्गले शासन गर्न निम्ति, अलोकतान्त्रिक असंवैधानिक ढङ्गले शासन गर्न निम्ति यो संविधानलाई कमजोर बनाउन, संविधानलाई खारेज गर्न, होइन, यो संविधानलाई बिस्तारै खारेज गर्न निम्ति ल्याइएको के हो, संविधानलाई नै प्रतिस्थापन गर्न ल्याइएको यो चाहिँ अध्यादेश हो।
सत्ता सहयात्रा मिल्यो भने सबै कुरा मिल्छ तपाईँहरूको। कुरो त हाम्रो मात्रै कहिले मिल्दैन कोहीसँग पनि। बिचमा सत्ता सहायता हुँदा सब जायज भएको थियो तपाईँहरूको लागि। फेरि ए
सामान्य ढङ्गले बहस गरेर हुन्छ, सामान्य ढङ्गले सोचेर हुन्छ र यो।
ओली संविधानलाई खारेज गर्दैछन् भन्ने तपाईँलाई आशंका छ होइन? ल ल म अर्को आउँछु। जनमत पार्टीका सांसद पूर्व मन्त्री अब्दुल खान। अब्दुलजी, के भइरहेछ तपाईँहरू संसदबाट अहिले तात्तातै आउनु भएको छ यहाँ होइन? के भइरहेको छ? जनताको जनप्रतिनिधिहरूको थलो भनिने संसदमा यतिखेर अध्यादेश पारित गर्नका निमित्त सौदाबाजी भइरहेको छ। विवादास्पद विधेयकहरूलाई गणितीय सङ्ख्या पुर्याएर कानुनको रूप दिने प्रक्रियाहरू भइरहेको छ। कसका लागि, के का कसको लागि चाहियो यो कानुन, यो अध्यादेश
वास्तवमा तपाईँलाई धेरै धेरै धन्यवाद। समसामयिक विषयवस्तुमा प्रश्न गर्नुभयो। अध्यादेश आयो, अहिले सरकारले ल्याएको छ अध्यादेश। अध्यादेश ल्याउनु सरकारको संवैधानिक हक हो, त्यसमा राजन दाइले पनि भन्नुभयो संवैधानिक हक हो। तथापि सरकारले ल्याएको अध्यादेशमा सौदाबाजी अब चलिरहेको छ, वास्तवमा एकदम सही कुरा हो।
चलिरहेछ नि होइन? जसपालाई अहिले उप प्रधानमन्त्री सहित मालदार मन्त्रालय दिएर, तपाईँहरूलाई पनि विभिन्न प्रलोभन दिएर कसको साथ चाहिन्छ त्यसको साथ लिएर सौदाबाजी गरेर अध्यादेशलाई कानुनको रूप दिने प्रक्रिया सुरु भइराखेको छ, भित्र चलिरहेछ होइन?
म भनिरहेको छु, त्यही कुरा म भनिरहेको छु। अब संवैधानिक मान्यता अनुरूप अध्यादेश पास गर्नुपर्ने हुन्छ, 60 दिनभित्र संसदबाट पारित गर्नुपर्ने हुन्छ। त्यस पछाडि त्यो कानुनी रूपमा चाहिँ लङ टाइमको लागि जान्छ। त्यो अभ्यास अनुसार नै अहिले सरकारले प्रयत्न गरिरहेको छ।
नियतमा समस्या छ कि छैन सरकारको?
म भन्दैछु, त्यही कुरा भन्दैछु।
तपाईँलाई के लाग्छ? अध्यादेश तपाईँले भन्नुभयो संविधानको बाटोबाट ल्याएको हो, तर त्यो कस्तो बेलामा ल्याइन्थ्यो भने संसद नबसिरहेको अवस्थामा अत्यावश्यक नल्याइनुहुने कानुन तत्काल अहिले काम गर्नुपर्ने अवस्थामा ल्याउने हो नि त।
यस्तो छ,
संसदलाई ढिला गरेर होइन, मङ्सिरमै सुरु गर्नुपर्ने प्रतिनिधि सभाको बैठकलाई ढिला गरेर अध्यादेश जसरी ल्याइएको छ, नियतमा शङ्का छ कि छैन तपाईँहरूलाई सरकारप्रति?
वास्तवमा अब सरकारले अध्यादेश ल्यायो, सरकारले हुन त अध्यादेश मार्फत नगइकन प्रतिनिधि सभा मार्फत जानुपर्ने, प्रतिनिधि सभाको बैठक राख्नुपर्ने अवस्था बिचमा गर्दै झन् राम्रो हुन्थ्यो। तर कारणवश नराखे पछाडि मुलुकलाई बन्धक राख्नु उचित होइन, हैन। मुलुकको हित, समृद्धि र अग्रगामी परिवर्तनको लागि
यस्तो कुन अध्यादेश थियो नल्याएको कारणले बन्धक हुन्थ्यो? अहिले भन्नुहोस् त, उदाहरण दिनुहोस् त।
उदाहरणको लागि अब तपाईँको यो विभिन्न प्रकारका लगानी सम्बन्धी, विभिन्न प्रकारका जुन औद्योगिकरण गर्ने सम्बन्धी, हैन, यस्ता अध्यादेशहरू वास्तवमा समय सापेक्ष अनुसार छिटोभन्दा छिटो ल्याउनु अनिवार्य पनि छ, जरुरी पनि छ। किनभने अब विधेयकहरू समितिबाट पास हुन 6-6 महिना, 5-5 महिना, 4-4 महिना लाग्छ। हेर्नुहोस्, त्यति समय लामो समय कुरेर कानुन ल्याउँदाखेरि विभिन्न प्रकारका समस्याहरू, विभिन्न प्रकारका बाधाहरू, त्यो बिचमा अनेकौँ समस्याहरू पक्कै आउँछन्, हैन। अध्यादेश ल्याउनै पर्छ भन्ने पक्षमा म फेरि भनिरहेको छैन, हैन।
अहिले ल्याएको 6वटा अध्यादेश जुन 31वटा कानुन संशोधन गर्ने प्रयास भइराखेको छ, यसमा चाहिँ तपाईँहरूको धारणा के छ जनमत पार्टीको?
तर वास्तवमा अब जनमत पार्टीको धारणा सोच्नुहुन्छ भने हाम्रो पार्टी त अहिले सरकार पक्षमै हो, सरकारलाई समर्थन गरेको पार्टी हो।
समर्थन गर्नुभएको छ सरकारले तपाईँहरूलाई? हो,
यो हिसाबले सरकारले ल्याएको अध्यादेशलाई हामीले स्वीकार गर्छौँ, गरेका छौँ अहिलेसम्म। तथापि केही अध्यादेशहरूमा, भूमि सम्बन्धीको अध्यादेशमा हाम्रो विमति सुरुदेखि नै छ, छलफलमा त्यो कुरा उठ्छ पनि, हामी राख्छौँ पनि, होइन।
सौदाबाजी यसमै चलिरहेछ होइन, कृषि र भूमि अध्यादेशमा
सौदाबाजी होइन, हामी त्यो प्रतिस्पर्धामा छैनौँ। जनमत पार्टी सौदाबाजी गर्ने प्रतिस्पर्धामा छैन, ऊ कहीँ कतै कम्पिटिसनमा ऊबाट कतै सरकारलाई अवरोध हुने खालको छैन।
जसपा लागिरहेछ त,
किनभने हामी प्रतिनिधि सभा मात्र छौँ, राष्ट्रिय सभामा छैनौँ, हैन।
जसपा लागिरहेछ त सौदाबाजीमा होइन?
प्रतिनिधि सभामा सरकारको बहुमत छ, पास गर्छ, जनमत पार्टीसँग त्यो खासै ठुलो सरोकारको विषय भएन। र उहाँ राजन दाईहरू अब प्रतिपक्षको सबभन्दा ठुलो दलको नाताले उहाँहरूले विभिन्न प्रकारका कमी कमजोरी ल्याउनु, सरकारलाई एउटा बाटो दिनु उहाँहरूको नैतिक धर्म पनि हो, जिम्मेवारी पनि हो। त्यसमा हाम्रो पनि सही कुरामा समर्थन रहन्छ। र यो कुरा अब जसपाको आफ्नो डिमान्ड होला, आफ्नो माग होला, राष्ट्रिय सभामा उहाँको कारणले गर्दा अहिले पास नभइरहेको अवस्थामा उहाँहरूको आफ्नो किसिमको होला, तर यसमा हामी सौदाबाजीमा छैनौँ। र यो कुरा यो भूमि सम्बन्धीको अध्यादेशमा हामी काङ्ग्रेस, एमाले, माओवादी यो तिनै दललाई उत्तिकै दोषी ठान्छौँ। किनभने एकोहोरो तराई मधेसमा पहाडका मानिसहरूलाई जुन आप्रवासन गराइने जुन यो पटक पटकको जुन काम भइरहेको छ, वास्तवमा यो हाम्रो देशकै निम्ति उचित होइन। किनभने तराई मधेसलाई हामीले एक त आफै त्यहाँ वनजङ्गल भएको देश ठान्छौँ कि या त्यहाँबाट अन्नको भण्डार ठान्छौँ, अनेकौँ कुरा हामी गर्छौँ। त्यहाँ अत्याधिक बस्ती भइसकेको।
भनेको भूमि सम्बन्धी अध्यादेश बाहेक अन्य अध्यादेशहरू अहिले कानुनको रूप दिँदा के आपत्ति छैन भन्ने तपाईँहरूको धारणा हो?
सुन्नुहोस्, मेरो यो कुरा मेरो पुरा हुन दिनुहोस्, ठिक, यो कुरा पुरा हुन दिनु। सबै कुराले भरि पूर्ण भएको तराईको जग्गामा अहिले त्यहाँ त्यतिकै
होइन, त्यसमा म आउँछु, भूमि सम्बन्धी अध्यादेशमा छुट्टै आउँछु म, त्यो बाहेक अन्त अरू कुरामा सहमति हो तपाईँहरूको?
अरू कुरामा
मानेज्यू, मैले हजुरलाई चाहिँ अब अनुरोध गरेँ, जस्तो एउटा त यो असंवैधानिक छ, किनकि संविधानको सादा सूचीमा परेका सहकारी सम्बन्धी विधेयक पनि यसले पेस गरेको छ। संविधानको सादा सूची भन्ने बित्तिकै प्रदेश सरकार स्थानीय सरकारलाई अस्वीकार गर्छ, सङ्घीयतालाई अस्वीकार गर्छ यसले, किनभने स्थानीय सहकारी सम्बन्धी जो विधेयक छ जहाँ 24,000 चाहिँ सहकारिता स्थानीय तहमा हस्तान्तरण भएका छन्, 31,400 सहकारी मध्ये 24,000 स्थानीय तहमा छन्, जसले दर्ता पनि गर्छ खारेजी पनि गर्छ। बाँकी 6,000 प्रदेश सरकारसँग सम्बन्धित छन्। कति भयो? 24 6 30 भयो। बाँकी 1,500 सहकारी सङ्घीय सरकारसँग छ। सङ्घीय सरकारसँग भएको सहकारी जसले दर्ता र खारेजी गर्छ त्यसका 1,400 सहकारी छन्, तर कतिवटा संरचना छन्, विभाग छ, बोर्ड छ, समस्याग्रस्त सहकारी व्यवस्थापन समिति, सङ्कटग्रस्त सहकारी, यति धेरै संरचना छन्। त्यो संरचनामाथि अर्को संरचना थप्न ल्यायो यसले। के ल्यायो? शक्तिशाली सहकारी प्राधिकरण भनेर त्यो आफ्नो नजिकका कार्यकर्ता फेरि भर्ती गर्ने, फेरि खाने र आफ्नो अनुकूलताको निर्णय लिने।
त्यति मात्रै कुरा हो र सहकारी पीडितहरूलाई यतिखेर रकम फिर्ता गर्नुपर्ने आवश्यकता छैन, बाध्यता छैन त्यो?
मैले यहाँ होइन, मैले यहाँ जो मैले जो उहाँलाई चाहिँ उहाँले जवाफ दिन सजिलो होस् भनेर मैले सहकारी सम्बन्धी विधेयकमा मैले त अध्ययन गरेको छु, अक्षरशः अध्ययन गरेको छु। त्यहाँ म फेरि सहकारी छानबिन समितिको सदस्य पनि भएको नाताले हेरेँ सहकारी समिति सम्बन्धी मलाई थाहा छ। त्यस कारण अब सङ्घीय सरकार मात्र अधिकार होइन यो, सङ्घीय सरकारको मातातमै अब सहकारी छैन, सहकारी गइसक्यो स्थानीय सरकारसँग। स्थानीय सरकारलाई हस्तान्तरण गर्नुपर्ने अधिकार सिधै सङ्घीय सरकारले ल्याएको छ। र सहकारी सम्बन्धी विधेयकले के भन्छ? प्रदेश सरकार स्थानीय सरकारलाई अस्वीकार गर्छ, प्रदेश सरकार स्थानीय सरकारलाई सङ्घीय सरकारको प्रशासनिक इकाइ हो भन्ने ठान्छ कि उसले। संविधानले त्यो भन्दैन। संविधानले त सहकार्य, सहस्त्र समन्वयमा आधारमा चल्ने तिनवटै सरकारको परिकल्पना छ। त्यसले यो सङ्घीयताको विरोधी छ, असंवैधानिक छ, अलोकतान्त्रिक यस कारणले छ कि उहाँले भन्नु प्रक्रियामा समस्या छ। सम्मानित समितिमै भएका विधेयकहरू प्रतिस्थापन नगरी अध्यादेश ल्याउन पाइँदैन, उहाँहरूले गर्नुभयो। समितिमै चाहिँ यो विधेयकहरू समितिमा सर्वसम्मत भइसकेका विधेयकहरू पनि पास गर्न नदिने, संसदमा नल्याउने अनि अध्यादेश ल्याउने भने त बदनियत देखिएन भने एउटा।
ल अर्जुनजी,
अर्को र तपाईँले जवाफ दिनु, हिजो मात्र समितिमा राष्ट्रिय सभामा उत्पादित भएको विधेयक, यो विधान सम्बन्धी विधेयक छ, राष्ट्रिय सभाले सर्वसम्मतले पास गरेर चाहिँ प्रतिनिधि सभामा पठायो, प्रतिनिधि सभाको समितिमा गयो, समितिले सर्वसम्मत मन्त्रीकै उपस्थितिमा सर्वसम्मत के गरियो पास गरेर हामी संसदमा ल्याउनु पर्ने। संसदमा आउँदा के भयो, समितिले एउटा विधेयक पास गर्यो, संसदमा सरकारले अर्को विधेयक टेबल गरेर अहिले पास गरेको छ। यो आफैमा के छ, फेरि यो संसदीय सर्वोच्चतालाई अस्वीकार गरिरहेको छ, सदनलाई अस्वीकार गरेको छ, त्यो सरकार विश्व हस्तक्षेप गरेर खोजिरहेको छ भनेपछि उहाँहरूको असंवैधानिक छ, अलोकतान्त्रिक छ, प्रक्रियामा त्रुटि छ, के गर्दा संविधानको उल्लङ्घन गर्न सक्छ त्यही ढङ्गले गएको छ सहकारी। तपाईँले जवाफ दिनु होला अहिले ठिक छ अरू भन्नु उहाँले सोद्धा। अर्को तपाईँले भन्नुहोस् न, कालाबाजारी ऐन संशोधन किन गरे? कालाबाजारी ऐन 2032 मा 20% भन्दा बढी मुनाफा लिने व्यवसायीहरूलाई कालाबाजारी ऐन अन्तर्गत 5 वर्षसम्म जेलको सजाय तोकिन्थ्यो। त्यसले गर्दा डराउँथे कालाबाजारी गर्न, तस्करी गर्न। अहिले के भयो, 700% महँगी बढ्दा पनि के भने कारवाही गर्ने छैन हामीसँग। अध्यादेशमा के ल्याइयो, त्यो कालाबाजारी ऐनको चाहिँ संशोधन गरेर जति प्रतिशत पनि मुनाफा लिन पाइने भनेर छुट दियो। किन दियो त्यो जवाफ दिनु परेन? कमिसनको लागि कमिसन हामीलाई जति दिने हुन्छ, राजस्व नभए नि भयो, तर जनतालाई लुट, त्यही लुट भनेको कारणले नै के भयो, 400को सिमेन्ट 816 पुगेको छ, अरू कारणले पुगेको होइन, महँगी यसरी बढिएको छ। किन ऐनै संशोधन गरिरहेको छ, त्यो ऐन किन ल्याउनु परेको थियो त? उहाँले अरू ऐन ठिक छ भन्नुभयो, त्यसमा त्यो ऐन ठिक हो त?
हो त्यसमा आउँछु म।
एउटा प्रश्न। दोस्रो के भने आर्थिक कार्यविधि र उत्तरदायी वित्तीय उत्तरदायित्व ऐन संशोधन गरिरहेको छ, त्यो किन गरियो जवाफ दिनु पऱ्यो नि। त्यहाँ के लेखेको छ भने सार्वजनिक लेखा समितिको जो बेरुज फर्सुटको अधिकार महालेखा प्रमुखलाई दिने भनिएको छ। म सार्वजनिक लेखा समितिको सदस्य, बेरुज फर्से समितिको उपसमितिको संयोजक म, त्यो भएको नाताले मैले के भने 5 खरब 11 खरब बेरुज भेटियो, 11 खरब बेरुजमध्ये 5 खरब 30 अरब चाहिँ असुल उपर बेरुज। मैले पटक पटक यो असुल उपर बेरुज भनेको भ्रष्टाचार हो, जो उच्च पदस्थ अधिकारीहरू राजनीतिक नेतृत्वले पेस्किलले तिरेन, वर्षौँदेखि खाएका त्यो करोडौँ। अब 10 वर्षको अगाडि करोड लिने अहिले कस्तो हुन्छ त्यो बेरुज असुल पर बेरुज चाहिँ त्यही 1 करोड बुझाएको हुँदो रहेछ, फेरि त्यसको कुनै जरिवाना बिगो नहुने, त्यही पनि साउका साउ पनि नतिर्ने त्यो भ्रष्टाचार भएन। अनि भ्रष्टाचारको दायरा ल्याउनु पर्यो, हामी प्रतिवेदन तयार गर्दैछौँ। सरकारले के गर्यो, ओली सरकारले भने सिधै अब महालेखा प्रमुखले समपरीक्षण गर्ने, किन भर्खरै महालेखा प्रमुख नियुक्ति गरिरहेछ। त्यो 5 खरब 30 अरब भन्नु न थोरै होइन, 5 खरब 30 अरब तिर्नुपर्नेमा अब समपरीक्षण के गर्ने भयो, आफै नियुक्ति गरेको छ महालेखा प्रमुख, त्यसले के गर्ने फर्सेट गरिदिन्छ। त्यो को छन्, कि काङ्ग्रेस छन् कि एमाले छन्, 5 खरब 30 अरब भने त्यो किन संशोधन गरेर दिएको थियो, जवाफ दिनु पर्यो। अर्को के छ फेरि त्यहीँ कर छली 3 करोडसम्मका कर छलीलाई मुद्दा नलाग्ने, कति 3 करोडसम्मका, किन गरे कर छलीलाई मुद्दा नलाग्ने भन्न पाइन्छ? त्यो कमिसन देऊ राजस्व नदिने हुन्छ भने होइन, कर छली गर्न पाइन्छ भनेर स्वीकृति दिएको।
यो जवाफ दिनु परेन। यो अहिले निजीकरण उहाँले लगानी मैत्री वातावरण, लगानी सहजीकरण सम्बन्धी अध्यादेश त कर्ण प्रचण्डकै पालामा लगानी सम्मेलन गर्ने प्रक्रियामा ल्याइसकेको छ। त्यहाँबाट हामीले लगानी सहजीकरण गर्ने वातावरण पनि सकेको छ। अहिले उहाँले के निजीकरण सम्बन्धी अध्यादेश ल्यायो क्या?
ल अब्दुलजी।
राज्यका सम्पत्ति, यति मैले अझै जोडौँ, राज्यका सम्पत्ति निजीकरण गर्ने 6वटा संरचना जो दिन खोजिँदैछ, धरहरा चाहिँ उता दमकको भ्यू टावर, के भन्छ बुटवलको सिटी हल लगायतका राज्यले चिरच्याट्ट बनाएर अरबौँ 1 अरब 63 करोड खर्च भएको छ त्यो दमकको भ्यू टावर, कति 1 अरब 63 करोड। सिटी हलमा अरबौँ खर्च भएको छ, धरहरामा अरबौँ खर्च भएको छ, अरबौँ राज्यले खर्च गरेर अनि त्यसपछि निजीलाई कौडीको भावमा दिने। मैले भनिरहेको छु सुकामा चाहिँ लिजमा दिने, मोर कमिसन खाने क्या। किन त्यसो? त्यो त हामीले भन्न सक्छौँ नि, किन हिजो उहाँहरूले दिनुभएको छ नि, बाँसबारी छाल त कारखाना जग्गा दिनुभएको छ, बाल मन्दिर जग्गा दिनुभएको छ, नेपाल स्काउट जग्गा दिनुभएको छ, गोकर्ण रिसोर्ट दिनुभएको छ, कौडीको भावमा दिने, कमिसन भए पुग्ने। भनेपछि कमिसनमा आधारित भएर राज्यको सम्पत्तिलाई राज्यको सम्पत्ति व्यक्तिलाई दिने, राज्यलाई गरिब बनाउने, व्यक्तिलाई धनी बनाउने उद्देश्य ल्याएको निजीकरण सम्बन्धी विधेयक छ। र कुन चाहिँ विधेयक छ जुन विधेयकले राष्ट्र जनता हित गर्छ? मैले अघि नै भने भूमि सम्बन्धी अध्यादेश त एक पटकलाई हदबन्दीभन्दा बढीका जग्गा पनि बिक्री वितरणको अधिकार दिने, के लाल पूजा वितरण गर्ने भनेको के हो? गिरिबन्धु टी स्टेटको चाहिँ रोकिएको जग्गा 347 बिघा जग्गा फेरि भूमाफियालाई दिने भने होइन। देशभरि कति रहेछन् त्यस्ता जग्गा? मैले भन्न खोजेँ त्रिभुवन विश्वविद्यालयको जग्गादेखि लिएर होइन, टिकापुर जग्गादेखि लिएर जनकपुर जग्गादेखि लिएर गिरिबन्धु टी स्टेट 1,83,000 बिघा जमिन रहेछ भूमाफियाहरूको हातमा। अब उहाँहरूको विधेयक पास हुने बित्तिकै के हुन्छ, पहिले भूमाफियाले के हुन्छ लाल पूर्जा लिन्छन् एक पटकलाई भनेकै छ हो। वर्षौँदेखि कमिसन खाएको छ, कमिसनलाई वैधानिकता दिनु पर्यो, किन सामान्य अदालतले त गिरिबन्धु टी स्टेटको त खारेज गरिदियो, ऐनै खारेज गरिदियो। त्यो ऐन खारेज गरेपछि फेरि अध्यादेश मार्फत ल्याएर त्यो अदालतले खारेज गरेको ऐन कमरेड केपी ओलीले पास गर्नुभएको थियो 2078 साल वैशाख 13 गतेको मन्त्री परिषदले त्यो खारेज गरेको ऐन फेरि के अध्यादेश मार्फत बिउताएर के गर्न खोजिएको छ, जमिनलाई वैधानिकता दिन खोजिएको छ। भनेपछि भूमि सम्बन्धी अध्यादेश पनि बदनियतपूर्ण छ, सहकारी सम्बन्धी अध्यादेश बचतकर्ता बचत होइन पीडकलाई सहयोग पुग्ने गरी, पीडकलाई उन्मुक्ति दिने गरी होइन, के गर्दा उन्मुक्ति प्राप्त गर्न सक्छ त्यो छिद्रता खोजेर ल्याइएको छ। धरौटी पनि 15% राखेको छ, अहिले बिगो जरिवाना डबल राख्ने चलन छ, त्यो किन गर्नु पर्यो? जब डबल बिगो जरिवाना राख्दा त कमसेकम बचत गर्दा बचत फिर्ता हुन्थ्यो नि। अब त 15% धरौटी राखेर छुट्न पाइने, 3 वर्षसम्मको के भन्छ बाहिर बसेर मुद्दा लड्न पाइने पीडितलाई सहयोग गरे हो। कर्ण प्रचण्ड त सरकार पाल्न प्रश्न 5 लाखभन्दा मुनिको बचत गर्दा बचत फिर्ता गर्ने बजेटमै आएको थियो, त्यतातिर ध्यान छैन। तर पीडकलाई कसरी जेलमा बसेर पीडक उन्मुक्ति दिने भनेर ल्याइया सहकारी सम्बन्धी विधेयक छ। भने यी सबै चिजले के दिन्छ, मैले आरोप लगाएन, उहाँहरूले जवाफ तथ्यमा दिनु पर्यो, लेखा जे छ त्यही बोल्नु पर्यो हो। कर छलीको किन उन्मुक्ति दिया, कालाबाजारीहरूलाई किन उन्मुक्ति दिया होइन, यो चाहिँ 5 खरब 30 अरब असुल प्रविधि किन उन्मुक्ति दिने गरी अध्यादेश ल्याएको, भूमि सम्बन्धी भूमाफियालाई चाहिँ गिरिबन्धु टी सेट कम्पनीको जग्गा वैधानिकता हुने गरी किन लिएर आएको? अनि हामीले राम्रो भनिदिनु पर्ने, अध्यादेश एकदम राम्रो छ। उहाँले भन्नुभयो सरकारले ल्याउनु पर्ने, सरकारले कतिखेर ल्याउनु, यो त नीतिगत प्रश्न हो होइन, राष्ट्रलाई सिङ्गो देशलाई माफियाको हातमा बुझाइदिन ल्याएको अध्यादेश हो होइन।
सैद्धान्तिक हिसाबले त अध्यादेश ल्याउने एउटा प्रक्रिया, औपचारिक प्रक्रियामा त कहाँ त्रुटि ठिकै छ र, नियतमा शङ्का छ नि त होइन।
यो मैले स्वाभाविक प्रक्रिया हो
तपाईँले भन्नुहुन्थ्यो ल त ल अब्दुलजी, मधेसको एउटा मुख्यमन्त्रीका निमित्त यी तमाम विषयमा मौनता साध्न बाध्य छ एउटा दल जनमत पार्टी होइन।
त होइन, प्रक्रिया पनि पुगेन नि त। मैले भने प्रक्रिया पुग्यो त,
मधेसको नयाँ मसिया भन्ने दाबी गर्नुहुन्छ तपाईँहरू होइन। अघि भन्दै हुनुहुन्थ्यो भूमि अध्यादेश तपाईँहरू ठुला नेतालाई छुन्छ, त्यस कारण तपाईँहरूलाई यसमा चिन्ता भयो। कालोबजारी ऐन लगायत अन्य ऐनमा जुन अध्यादेश मार्फत अहिले कानुन बनाउने प्रयास भइराखेको छ, यसमा त तपाईँहरू चुपचाप तपाईँहरूका निमित्त चाहिँ मधेसको एउटा मुख्यमन्त्रीका निमित्त होइन
यस्तो छ क्या, मुख्यमन्त्री मेन
प्रतिस्पर्धा छ तपाईँहरूको दलबीच, मधेस केन्द्रीय दलहरूबीच प्रतिस्पर्धा छ, कसले रिजाएर पद पाउने भन्ने छ, ओलीलाई अहिले रिजाएर पद कसले लिने भन्ने तपाईँहरू बिच प्रतिस्पर्धा छ है।
विषयवस्तु मुख्यमन्त्री होइन।
ल यहाँ लेखनाथ दाले उठाएको यो अध्यादेशका भित्री विषयमा कुराकानी गरौँ त।
म त्यही कुरा गर्दैछु। उहाँ दाइले विभिन्न कुराहरू उठाउनुभयो कि
मैले फेरि प्लिज माने लिखित जे छ त्यही उठाएँ, फेरि मैले यो भाषण गरेँ होइन, तथ्यमा त बोल्नु पर्यो। मैले
केही तथ्य र तथ्याङ्कसहित उहाँले केही कुराहरू राख्नुभयो। पछिल्लो समयमा जनतामा चरम निराशा आइसके पछाडि
तपाईँहरूका कारणले,
जसको कारणले भए पनि, जसको कारणले मधेस, पहाड, हिमाल, तराई जसको कारणले गर्दा राजनीतिक व्यक्तिहरूकै कारणले गर्दा नै चरम निराशा आएको भनेर जनगुनासाहरू छन्।
मधेसमा तपाईँहरूका कारणले, पहाडमा हिमालमा उहाँहरूका कारणले
त्यो आइसके पछाडि पछिल्लो समयमा केही व्यक्तिहरू गिरफ्तार भए, सम्मानित अदालतले केही असुल उपर पनि गर्यो। त्यस पछाडि जनताको एकदम चारैतिरबाट चौतर्फी माग के भयो भने मानिसहरू समातिए, गिरफ्तार भए, असुल उपर गरियो, तर हामीहरूको पैसा फिर्ता खोइ भनेर त्यो निराशालाई समाधान गर्नको निम्ति सहकारी विधायक ल्यायो।
होइन, तपाईँले अघि भूमि सम्बन्धी अध्यादेश बाहेक अरू अध्यादेशमा सहमतिको जुन कुरा गरिरहनु भएको थियो,
म तपाईँलाई भन्दैछु त्यही कुराहरू हैन। त्यसको निम्ति अब सरकारले 5 महिना 10 महिनासम्म पर्खिराख्ने, अब कहिले समितिले कानुन बनाएर दिन्छ त्यस पछाडि चाहिँ गरिब जनताहरूको पैसा चाहिँ रिटर्न गर्ने भनेर त्यो पर्खेर बस्ने अवस्था नभएको कारणले गर्दा सरकारले अध्यादेश ल्यायो एउटा कुरा। अर्को कुरा के जनताहरूमा पनि धेरै अगाडिदेखि नै म भन्दैछु
होइन, अध्यादेश सही नियतबाट आएको छ,
त्यो पीडकहरूको कारवाही चाहिँ किन घटाएर त?
लगभग
हो, धरोटी घटाउने।
त्यही सोधेको यहाँ जुन कुरा उठाएको
62-63 को आन्दोलन पछाडि 62-63 उहाँहरूकै जनयुद्ध भनौँ जनआन्दोलन भनौँ, त्यस पछाडि व्यापक रूपमा जुन मानिसहरू विभिन्न प्रकारका सार्वजनिक जग्गाहरूमा बसोबास गरे र तिनीहरूलाई अब उठीबास गर्ने सम्भावना देखा नपरे पछाडि उहाँहरूले लाल पूर्जा खोइ लाल पूर्जा खोइ भनेर आन्दोलन समेत विभिन्न ठाउँहरूमा गरे। तिनीहरूको समस्या समाधान गर्नको निम्ति पनि अध्यादेश ल्याउनु आवश्यकता भयो पर्यो। अहिले पछिल्लो समयमा लगानीको हिसाबले हेर्दाखेरि व्यापार घाटा बढ्दै गयो। व्यापार घाटा बढ्दै गइसके पछाडि वैदेशिक लगानीहरू भित्र्याउनुपर्छ, यहाँ आर्थिक उन्नति गर्नुपर्छ, आर्थिक सूचाङ्क बढाउनुपर्छ भनेर रह्यो कुरा।
त्यही भएर कालोबजारी ऐनलाई संशोधन गर्दै 20% को यो
कालोबजारी ऐनको जुन कुरा तपाईँ गर्दै हुनुहुन्छ, दफा 32 को दफा 2 जुन सच्याउने काम अथवा अध्यादेश मार्फत ल्याउने काम गरियो।
हो
कालोबजारी ऐन 2032 एक त आफैमा पुरानो ऐन भयो, त्यसको सट्टा चाहिँ यतातिर उपभोक्ता ऐन 2075 आइसक्यो, उसले धेरै कुराहरू समेटेकै छ ती कुराहरूलाई भने ती पुराना कानुनहरू राखिराख्नुपर्ने आवश्यकता छैन।
ठिक छ, यो ठिक छ।
समय सान्दर्भिकता
कालोबजारी ऐन संशोधन दफा 32 को दफा 2 संशोधन अध्यादेश मार्फत आएको सही हो।
वास्तवमा अब त्यो 32 कै राखिराख्नु भने जरुरी छैन, उसलाई एड्रेस गर्ने विभिन्न किसिमका ऐन कानुनहरू जब आइसक्यो भने
त्यसो हुँदा केही कारणले 400 सिमेन्ट 816 पुग्यो नि त, तपाईँ कारवाही गर्न सक्नुहुन्न किनभने अधिकार छैन अहिले, त्यो सीमा खोलियो।
होइन त्यसको निम्ति विभिन्न किसिमका ऐन कानुनहरू छन्, त्यसलाई प्रयोग गरेर हामीले ती समस्याहरू समाधान गर्ने हैन, त्यो गर्नुपर्छ।
अब कारवाही केले गर्नु त होइन, केले कारवाही गर्नुहुन्छ तस्करहरूलाई, कालाबजारीहरूलाई?
वास्तवमा जहाँ जहाँ त्रुटि छ, गल्ती भएका छन्, सरकारले गल्ती गरेको छ भने त्यसलाई सच्याउनु पर्छ, सच्याउनु पर्छ, जसरी भए पनि पर्छ। सरकारले उहाँहरूको त्यो जायज मागलाई सम्बोधन गर्दै अगाडि बढ्नुपर्छ। अध्यादेशै ल्याउनु हुँदैन, त्यस्तो गर्नु नै हुँदैन भनेर जुन तर्क वितर्क छ त्यो तर्क चाहिँ कुतर्क हो, त्यो तर्क चाहिँ उचित होइन। किनभने सरकारले कानुनहरू, विभिन्न कानुनहरू, धेरै कानुनहरू निर्माण गर्नुपर्ने आवश्यकतामा अध्यादेश ल्याउनु उचित नै हो।
लेखनाथ तपाईँहरू कुतर्क किन गरे अरे?
समितिमा भएका विधेयक पास गर्न कसले रोको? किन अध्यादेश ल्याउनु पर्यो? समितिमा भएका विधेयकहरू प्रतिस्थापन गर्ने होइन, समितिमा
तपाईँहरू महिनौ गफ गरेर बसिदिने, समितिमा महिनौ गफ गरेर गफाडी थलो बनाइदिने, त्यहाँ ऊ भनिसक्नुभयो त एउटा ऐन बन्नका निमित्त 6 महिना 7 महिना लाग्छ, अनि अध्यादेश मार्फत केस चलाउनु परेन।
किन लाग्छ है, किन लाग्छ?
अब तपाईँहरूकै कुराले विरोध गर्नुहुन्छ नि, जे गरे पनि प्रतिपक्ष विरोध गर्छ
तपाईँ यहीँ भनौँ न, उहाँहरू पटक पटक सरकार हुनुहुन्छ, 18 महिना करोड प्रचलन नेतृत्व गर्दा हामीले झन् 25-26वटा ऐन पास गऱ्यौँ, 23वटा ऐन विधेयकहरू, सङ्घीय शिक्षा ऐन, सङ्घीय निजामती ऐन, सङ्घीय प्रहरी ऐन, होइन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन सदनमा पास के अरे पेस गरेका थियौँ। हो, किन पास नगरे? बरु बहस छलफल त बहुमत छ नि त, बहुमत भयो त समितिबाट के गर्ने, संशोधन ल्याउने, पास गरिदिने। अध्यादेश किन ल्याइयो भन्दा आम जनतासँग बहसको विषय नबन्ने भयो नि त, अध्यादेश ल्याएर पास गरिदियो भने त्यहाँ बदनियत छ भन्न खोज्या हो। हामीले अरू कुरा गर्न खोजिएको छैन। तपाईँलाई विधेयक चाहिन्छ, झन्डै अझै 4 दर्जन जति कानुन बनाउनु पर्ने हुन्छ हामीले, होइन, प्रतिनिधि सभाबाट लगातार विधेयक ल्याउने। यो हिन्दी अधिवेशन, विधायकी अधिवेशन पनि भएको नाताले गर्दा कमसेकम चोर बाटो चाहिँ पक्ड्नु भएन सरकारले, मूल बाटोबाटै आउनु पऱ्यो, खुलेर आउनु पऱ्यो, होइन। यो संविधानको संवैधानिक सर्वोच्चतालाई स्वीकार्नु पऱ्यो, संसदीय सर्वोच्चतालाई स्वीकार्नु पऱ्यो, संसदलाई कमजोर बनाउने, लङ्गडो बनाउने होइन।
होइन। मूल बाटो ढिला भयो नि त।
हो, ढिला भए सहकारी
यहाँ सहकारी पीडितलाई रकम फिर्ता गर्नुपर्ने छ, त्यस कारण अधिकार सम्पन्न प्राधिकरणको अवधारणा ल्यायो सरकारले।
पीडकलाई बचाउँछ भनौँ न, अधिकार सम्पन्न चाहिँ प्राधिकरण भनेर आफ्ना कार्यकर्ता अध्यक्ष बनाइदियो, त्यसपछि के गर्नु, आफ्नालाई बचाउने, विरोधीलाई जेल हाल्ने। देखेकै छ नि राज्यका सबै संरचना उहाँले भन्न सक्नुहुन्छ। ल एउटै मात्र जवाब, राज्यका सबै संरचना अहिले दलीयकरण गरिएको छ। दलीयकरण गरेको छैन भने बाँसबारी छालजुत्ता कारखानाको चाहिँ जग्गा सम्बन्धी मुद्दा किन फिर्ता ल्याए मानवीय कार्यालयले?
ए हिजो तपाईँहरू सरकारमा हुँदा चाहिँ राष्ट्रियकरण गरिरहेको थियो, अहिले दलीयकरण गरियो।
मानवीय होइन, मानव तपाईँले होइन सत्य स्वीकार्नु परेन, त्यो मुद्दा फिर्ता ल्यायो कि उहाँले सोध्नु त।
अरू आरोप मात्रै लगाउने, आफू ऐना नहेर्ने
माननीय लीला वल्लभ अधिकारीको यहाँ मानव तस्करी सम्बन्धी होइन,
सुन्न, पहिला 20औं वर्षदेखि लाल पूर्जाबाट तडपिरहेको मानिसहरूको लाल पूर्जा दिनु कोही गलत हो?
तपाईँ माने होइन, यहाँ
20औं वर्षदेखि सहकारी पीडितहरूले पैसा पाउनु के गलत हो? या विभिन्न किसिमका भूमाफियाहरूको कारणले गर्दा या जमिनहरू भू माफियाको कारणले गर्दा जमिनहरू बिक्री वितरण भइरहेको र त्यसमा कमिसनखोरीलाई रोक्नु के गलत हो?
होइन, यहाँ त तपाईँलाई अलिकति मानेको यहाँले अध्ययन गरिदिनु पर्यो। यो के छ भने पीडकलाई सहयोग पुग्छ, पीडक
कसरी पीडकलाई सहयोग पुग्ने छ?
त सहकारी ठगहरूलाई अनुमति दिनको निम्ति उहाँहरूका कारवाही प्रक्रिया घटाउन ल्याएको र चाहिँ सहज लुच फोरम बनाइदिएको छैन।
कसरी छिटो छरितो ढङ्गबाट सहकारी पीडितलाई यतिखेर रकम फिर्ता गर्ने जुन प्रयास गरेको छ, हरेक कुरामा तपाईँहरू शङ्का गर्ने, कानुन बन्न नदिने, त्यस कारण अध्यादेश ल्याउन बाध्य छ सरकारले यसलाई भन्ने छ नि त।
त्यो अनावश्यक अर्को संरचना थोपरेर, अर्को संरचना प्राधिकरण थोपरेर आफ्नो कार्यकर्ता नियुक्ति गरेर आफ्नालाई बचाएर, किन सबभन्दा बढी बचाउनु पर्ने छ नि उहाँहरूलाई, सबभन्दा बढी बचाउनु पर्ने छ कि उहाँहरूलाई त्यो, किनभने सहकारी ठगी प्रकरणमा 70% एमाले छ, 30% काङ्ग्रेस छ।
त्यो बिना होइन तपाईँहरू भागभन्डा गर्नु न, भागभन्डा गरे भइहाल्यो नि।
3 खरब जति चाहिँ सहकारी ठगी भएको छ, 3 खरब। अहिले हामीले हेरेको 40वटा सहकारी वित्तीय विषय गर्दा 89 अरब अपचलन छ। 89 अरबमा चाहिँ गोर्खा मिडिया नेटवर्क प्राली मार्फत 65 करोड, बाँकी 88 अरब 35 करोड त कि काङ्ग्रेस कि एमाले खाएको छ, त्यो पनि केन्द्रीय स्तरको नेताले। तिनीहरूलाई कसरी बचाउने भनेर ल्याएको अध्यादेश हो कि यो? कहाँको बचतकर्ता बचत फिर्ता गर्ने कुरा गर्नुहुन्छ कि तपाईँ? त्यहाँ लेखिनु परेन भने
अरू दलहरू किन समर्थन गरिरहेछन् त्यसो अध्यादेशको विरोध किन गरिरहेछन्?
होइन, उहाँ सत्ता पक्ष भएर, सत्ता पक्ष भएपछि के हुन्छ भनिदिनु पऱ्यो नि।
होइन यदि
ल म आउँछु।
सत्ता पक्ष भएपछि सत्ता पक्ष सत्ता पक्ष
अध्यादेशै गलत हो भने, संविधान संशोधन गरौँ न। संविधान संशोधनको कुरा आउँदा पनि नगर्ने रे, अध्यादेश आउँदा पास नगर्ने रे, कुनै त एउटा बाटो लिनु पर्यो होला। अध्यादेश सरकारले ल्याउँछ त अहिले
जसरी हुन्छ सरकारलाई असफल बनाउने माओवादीको अहिलेको रणनीति होइन।
होइन। हामी संविधान संशोधनसँग पनि सहमत छौँ, तर परिवर्तन र अग्रगमनलाई स्वीकार्नु पर्यो। उहाँहरूले जस्तो एकात्मक केन्द्रीय शासन व्यवस्था लाद्ने, संविधान खारेज गरिदिने, सङ्घीयता हटाइदिने, स्थानीयता घटाइदिने भनेर गरे साधनले सहमतिको जम्मा बने सरकारलाई अब स्थानीयता घटाइदिने, सङ्घीयता खारेज गरिदिने, समानुपातिक समावेशी हटाइदिने, त्यो गर्न सक्छौँ त हामी? जनताले प्राप्त गरिसकेको अधिकार चाहिँ घटाउने हो र?
होइन, संविधान संशोधन त के के विषयमा गर्नुपर्छ छलफल गरे हुन्छ नि, खुल्ला खुल्ला छलफल गर्ने हिम्मत राखे हुन्छ नि।
हो, 7 बुँदे देख्नुहुन्न तपाईँले? 7 बुँदे सहमत छैन?
होइन, अहिले त जनताले जुन उपलब्धि प्राप्त गरिसक्यो ती उपलब्धि उप कुठाराघात त कसैले पनि गर्न सक्दैन, गर्ने हिम्मत गर्ने आँट पनि कसै कुनै राजनीतिक दलले, चाहे त्यो प्रधानमन्त्री किन नहोस्,
हामी त ओपन छौँ, होइन, हामी त खुल्ला छौँ।
त्यसो भए मलाई भन्नुहोस् त, यो अध्यादेश पारित हुँदैछ,
प्रधानमन्त्रीको दल किन नहोस्, उहाँले पनि गर्ने आँट गर्नुहुन्न।
म त सम्भावना देख्दिनँ।
देख्नुहुन्छ सम्भावना?
अध्यादेश पारित हुने
सौदाबाजी राम्रो भयो भने हुन्छ होइन त।
सम्भावना छ नि त।
उपेन्द्रजीलाई के मुख्यमन्त्री चाहिएको छ मधेसमा, के यता उप प्रधानमन्त्री चाहिएको छ? तपाईँहरूलाई मुख्यमन्त्री अब यसै चलिरहेको छ नि कुरो त होइन। उहाँहरूको सहमति भयो भने अध्यादेश पारित हुन्छ नि त।
होइन, माननीय उपेन्द्र यादवजीलाई मुख्यमन्त्री दिने र यता उपप्रधान तथा शिक्षा मन्त्री दिने कुरा त उहाँहरूले प्रस्ताव गरिसक्नुभयो होइन, यताबाट।
तर उहाँलाई अलिकति फेस बचाउनु छ नि त, नाक जोगाउनु छ नि त भूमि अध्यादेशमा।
अनि अर्को कुरो मैले हिजो पनि भने, हिजो माननीय उपेन्द्र यादवलाई भेटेर नै कुरा गरेँ कि कमसेकम हजुरहरूको यो ऐतिहासिक परीक्षा हो, यो अन्तिम परीक्षा हो होइन, फेरि 84मा फर्केर आउन सक्नुहुन्न, राजनीतिक विषय उठान नगर्ने होइन, सत्ता दलसँग तपाईँले भनेर हुन्छ उपनिर्वाचन के भएको?
84मा त तपाईँहरू कहाँ हुनुहुन्छ र? ल कसले भनेर हुन्छ?
उहाँहरू सबै मिले होइन, उहाँहरू सबै मिले होइन उपनिर्वाचन गठन गरे।
म आउँछु, हस् लेखनाथजी आउँछु म।
हामीले 43 सिटमा चाहिँ हामीले 12 सिट जितेर आएका छौँ उपनिर्वाचनमा।
कसले भनेर हुन्छ आउँछु।
पत्रकार महासङ्घको निर्वाचनमा 23वटा जिल्ला सभापति जितेका छौँ गठबन्धनमा।
तपाईँहरूको अहिलेको गतिविधिले तपाईँहरूको भविष्य निर्धारण गरिरहेको छ, जनताले नजिकबाट हेरिरहेछन्।
हो, तपाईँले यति ख्याल गर्नु पर्ला, पत्रकार महासङ्घको उपनिर्वाचन हेर्नुहोस्, भर्खरै उपनिर्वाचन हेर्नुहोस्, जनता हो कसको हो त त्यो?
म आउँछु। ए पत्रकार महासङ्घ तपाईँहरूको निर्वाचन हो, दलको निर्वाचन हो, ए दलको निर्वाचन हो, ए दलको निर्वाचन हो नि, पत्रकार महासङ्घको निर्वाचन होइन
काङ्ग्रेस एमाले गठन गरेर किन गयो? हो, दल निकटका पत्रकार महासङ्घको पत्रकारहरू उठ्या त तपाईँलाई थाहा छ नि हो।
है।
त्यस कारण
पत्रकार तपाईँहरूको, वकिल तपाईँहरूको, डाक्टर तपाईँहरूको होइन।
तपाईँले भोट हाल्नुभयो हाल्नु मलाई थाहा छैन, तर प्रश्न के छ भने काङ्ग्रेस एमाले गठबन्धन गरेर गएको छन्,
हामीले दलमा भोट हालेनौँ नि, हामीले व्यक्तिहरूमा भोट हाल्छौँ।
सुन्नुहोस् माननीय
माओवादी एक्लै निर्वाचनमा गएको छ। भनेपछि उपनिर्वाचन भयो, पत्रकार महासङ्घको निर्वाचन, पछिल्लो राजनीतिक घटनाक्रममा आम जनताले निकालेको छ।
राजन दाइ,
हो, पार्टी त जनताले बनाउने, नेता जनताले बनाउने, सरकार जनताले बनाउने हो कि
यो विषयमा जनताले मायाले निहालेर हेरिरहेछ। माननीय उपेन्द्र यादवजीलाई ल्याउने त तपाईँहरू नै हो नि त।
हो?
पुरा राज्य संयन्त्र लगाएर तपाईँले विजय गराएर
होइन,
हो नि, अनेक दाउतिर गएर होइन, त्यहाँ
जिताएर फुलमाला लगाएर तपाईँ ल्याउनु भयो नि त,
होइन, म हो, होइन, उहाँ
उपराष्ट्रपति बनाएर मलाई चाहियो भने नैतिकता सिद्धान्त
त्यो ल्याउनु भयो।
त्यसो होइन,
सब त्यागेर सत्ताका निमित्त जे गर्न पनि तयार।
एउटा सन्दर्भमा मैले भने उहाँलाई भनेको छु, 70मा जनताले हराएका थिए, 12मा ल्याएर कमल प्रचण्डकै पहलमा एउटा सन्दर्भमा ठिक छ, मधेसको एउटा नेता यहाँ प्रतिनिधि सभामा चाहिन्छ भनेर ल्यायो, उपराष्ट्रपति नै माओवादी भागमा आएको उपराष्ट्रपति उहाँहरूलाई दियो, नदिया होइन।
हुन्छ, म आउँछु। हुन्छ हुन्छ, म आउँछु।
तर अहिले पछिल्लो समय राजनीतिक होइन, धोका दिएको छैन, राजनीतिक विषय उठान नगरिकन होइन, मुख्यतः के छ भने अब सत्ता केन्द्रित स्वार्थसँग केन्द्रित रहेर उहाँहरूले जो बार्गेनिङ गर्नुभएको छ त्यो त उहाँहरूको पनि के हो भने अब परीक्षा हो, उहाँहरू फेल हुनुहुन्छ पास हुनुहुन्छ, त्यो उपेन्द्रजीको कुरा हो।
धोका दिनुभयो उहाँले होइन। हुन्छ, हस्, विगत थाहा थिएन उहाँहरूको। हुन्छ, ल म फेरि आउँछु, यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ संसदमा अध्यादेशमाथि भइरहेको सौदाबाजी के हो भन्ने सम्बन्धमा नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहाल र जनमत पार्टीका सांसद पूर्व मन्त्री अब्दुल खानसँग। ल, आफ्नो स्वार्थ मिल्यो भने हिजो एमालेसँगको सहयात्रा हुँदा जे पनि चुपचाप उहाँहरू सहिरहनु भएको थियो, संसद विघटनदेखि हरेक कुरा जायज हुन थालेको थियो उहाँलाई। संसद
त्यो चाहिँ नभन्नु न, संसद विघटन गर्दाखेरि हामी सडकमा गए होइन भने, प्रतिनिधि सभामा गए होइन,
अब त्यसपछि त सत्ता सहयात्रा मजाले भएको नि। तपाईँहरू सत्ताको चासीमा त सँगै डुब्यो नि, सत्ताको चासीमा डुबुन्जेल तपाईँहरूलाई मजा भइरहेको थियो होइन।
सत्ताको चासना होइन। माओवादी पार्टीको स्पष्ट दृष्टिकोण छ, माओवादी पार्टी स्पष्ट संहिताको कारण गरेर सफल कार्य गर्न, संविधानको रक्षा गर्न, सफल कार्य गर्न, अब सहकार्य सङ्घर्ष गर्नै पर्ने हाम्रो बाध्यता छ।
ल अब्दुलजी, माओवादी कस्तो छ हाम्रो दर्शकलाई राम्रोसँग थाहा छ।
यो व्यवस्थाको दायी अपनत्व त माओवादीले जनतालाई थाहा छ नि त। यही व्यवस्था प्रातिनिधित्व लडेको पार्टी माओवादी हो, यो व्यवस्थाको रक्षा उसैले गर्छ, संविधानको रक्षा उसैले गर्छ, संविधान सफल कार्यान्वयन पहल उसैले गर्छ।
तर आफ्नो कार्यकर्तालाई भन्नुहोस् है, तर आफ्नो कार्यकर्तालाई जनसमाजलाई भन्नुहोस्, जनताले
त्यो उसको चाहिँ जननी हो नि, कार्यकर्ता होइन कि। आम जनतालाई पनि थाहा छ,
ठिक छ,
तपाईँलाई मूल्याङ्कन गरिरहेको छ।
जनतालाई पनि थाहा छ क्या, जनतालाई पनि थाहा छ।
ल अब्दुलजी, यति निरीह किन भन्ने प्रश्न क्या। हुन त सानै दल हो तपाईँहरू है, तपाईँलाई अहिले सत्ता पनि चाहिएको छैन भनेर कुर्सी नलिकन जनताको समर्थन, सरकारलाई समर्थन गर्नुभएको छ।
एकदम एकदम
हुन त मधेसको मुख्यमन्त्रीका निमित्त जुन केही पनि काम गर्न नसकेका मुख्यमन्त्रीहरू तपाईँहरू भन्दा हिँडिरहनु भएको छ, तथापि हेर्नुहोस् त यो अध्यादेशमा तपाईँहरूको निरीहता, यो के राजनीति गर्नु यस्तो
एकदम एकदम सही प्रश्न हो। र यहाँ राजन दाईले जुन कुरा भन्नुभयो नि त्यसलाई म समर्थन गर्छु, किनभने अहिलेको व्यवस्थामा ल्याउनलाई उहाँहरूको अहम भूमिका छ। नेकपा माओवादीको कमरेड होइन होइन विकृति होइन, होइन होइन गणतन्त्र विकृतिको लागि गणतन्त्र ल्याएको होइन, यो कुरा हामी बुझौँ।
अहिलेको यो विकृति ल्याउनलाई, गणतन्त्रको नाममा मनपरी तन्त्र ल्याउनको लागि, लोकतन्त्रको नाममा यो दलतन्त्र ल्याउनको लागि, अनि कुन के ल्यायो त भने माओवादीले व्यवहारको कुरा गरौँ न, सिद्धान्तका कुरा नगरौँ यार।
म भन्दैछु विकृतिको लागि गणतन्त्र ल्याएको होइन,
माओवादीले ल्याएको गणतन्त्र, सङ्घीयता होइन, यो खोइ खोइ
संहिता समावेशिता सबै कुराहरू गणतन्त्र ल्याइसके पछाडि त्यसको रक्षा गर्नु, म त्यही भन्दैछु, तपाईँको शब्द नै भन्दैछु, त्यसको रक्षा गर्ने सबभन्दा बढी जिम्मेवारी उहाँहरूको हो।
विकृतिको भण्डारलाई यो गरेन त्यो गरेन भनेर गरेर हुन्छ? जनताले पाउनु पऱ्यो नि त। के को रक्षा गर्ने भने यो गणतन्त्रको रक्षा गर्नुपर्ने, यो सङ्घीयता,
म त्यही भनिरहेको छु नि त, सुन्नुहोस् त पहिला, तपाईँ कति आत्तिनुहुन्छ।
यो समानता के हो यो?
त्यसको रक्षा गर्नु सबभन्दा बढी उहाँहरूको जिम्मेवारी हो। तथापि त्यो जिम्मेवारीबाट त उहाँहरू पनि पछि परिराख्नु भएको छ। त्यो जिम्मेवारी पूर्ण रूपले उहाँहरू पनि त कार्यान्वयन गर्न सकिराख्नु भएको छैन। योभन्दा अगाडि त उहाँहरूकै नेतृत्वमा सरकार थियो, देश थियो, उतिखेर कहाँ गएको थियो यो सबै थोक कुराहरू, अग्रगामी परिवर्तनदेखि लिएर सबै कुरा?
होइन, सत्ताको चासैमा डुब्न उहाँहरू बिर्सनु भएको थियो नि त, त्यो दुःख बुझ्दिउँ न उहाँहरूको होइन,
एउटा कुरा हो,
जति बेला हामीले अवसर पायौँ त्यति बेला हामीले काम गरेका छौँ।
होइन, त्यो दुःख बुझेरै उहाँलाई मैले सचेत गराउन खोजेको हो, त्यो दुःख बुझेरै
त्यो विवशता बुझ्दिउँ न बिचरा।
है, तपाईँले बुझ्नु परेन, हामी प्रष्टै छौँ।
सचेत गराउन खोजेको हो।
हामीले जति सक्यौँ त्यतिखेर अवसरको सदुपयोग गर्ने प्रयत्न गर्छौँ।
राजन दाई, राजन दाई, अब
हो
अवसरको सदुपयोग, राम्रो शब्द, अवसरको सदुपयोग कसका लागि है, देखियो नि त्यो।
हो राष्ट्र र जनताको लागि 18 महिना सरकार देख्नु भएन भने सुशासन समितिले सामाजिक न्यायको मुद्दा कसले उठाउँछ?
राजन दाई सुन्नुहोस्, यता सुन्नु राजन दाई प्लिज,
हजारौँ को जेल गएका हुन्, अनुसन्धान दायरामा को आएका हुन्? अहिले छ यो 7 महिना एकजना कोही गएको देख्नु भएको छ?
राजन दाई,
कुनै फाइल खोलिएका छन्, खोलिएका फाइल किनार लागेका छन्?
राजन दाई
अनि भन्नुहुन्छ हाम्रो पालामा 7-8 खरबको चाहिँ सुन तस्करी प्रकरण मुद्दा
सुन्नु न,
अनि क्यान्टोनमेन्टदेखि
दर्ता भएको थियो, अहिले 8 रुपियाँको भएको छ।
तपाईँ सुन्नु न दाई, त्यो तपाईँले भनेका जति
आफ्ना आफ्ना पक्षले गरेका, सुन्नु न
तपाईँ 8 खरबको मुद्दा छ, अख्तियारमा दर्ता भएको छ सुनको सुन तस्करी
लेखनाथजी, दाहालजी,
राजन दाई तपाईँलाई मैले
प्रकरण, अहिले 8 रुपियाँ पनि भएको छैन।
सेवा दरबारदेखि क्यान्टोनमेन्टसम्मका विषय के भइराखेका छ?
अनि सुन्नु भएन अस्ति रोस्टमबाटै सुन्नु भएन, पहिलो क्यान्टोनमेन्ट सेरा फाइल खोल्नु म जेल जान्छु भनेर गर्नु प्रचलन भनेर सुन्नु भएन?
सुशीलजी एक मिनट,
कसले रोकेको छ? सरकार उहाँहरूको छ, गरिदिनु परेन, मुद्दाको फाइल खोल्नु परेन, जेल पठाइदिनु परेन?
राजन दाई
पहिले हामीलाई पठाइदिनुहोस् न, त्यसपछि अनि अरू आउनुहोस् न त। चाहियो होला नि, प्रमाण चाहिँदैन?
ल चुनौती आयो, खुल्ला चुनौती आयो
ल
चाहिँदैन प्रमाण।
सरकारको समर्थित दललाई
राजन दाई
आफू फोहोरमा डुब्ने, त्यसपछि हामीलाई नि फोहोरमा तान्ने हिम्मत भयो हेरौँ न।
सुन्नु न, तपाईँहरूको वास्तवमा जति ल्याउनु भयो उपलब्धि, जति जनतालाई दिनुभयो, त्यसको रक्षा गर्ने जिम्मेवारी तपाईँहरूको हो। अहिलेसम्म गर्नु भएन, अब मौका आयो भने तपाईँहरू गर्नुहोला, त्यो चाहिँ एकदम तपाईँहरूको जिम्मेवारी हो, गर्नु अग्रसर भएर गर्नुहोला। अब चाहिँ तपाईँहरूलाई बहाना कहीँ मिल्दैन, यो कुरामा तपाईँहरू पनि सचेत हुनु। अर्को कुरो, तपाईँ जुन मूलभूत प्रश्न पटक पटक तपाईँहरू निरीह किन, उहाँले बार्गेनिङमा किन, हामी निरीह वास्तवमा हामी मात्र होइनौँ, सांसदहरू सबै सांसदहरू निरीह नै छन्, 2 4 6 जना नेता बाहेक सबैजना निरीह छन्।
हो।
प्रश्न उठाउने, आफ्नो कुराहरू राख्ने, कार्यान्वयन एकदम ढिला सुस्ती छ, कार्यान्वयन भइरहेको अवस्था छैन।
लेखनाथजीहरू हो।
त्यो सबै मान्यज्यूहरू छातीमा हात राखेर उहाँहरू पनि भनिदिन सक्नुहुन्छ यदि सत्य वचन बोल्न सक्नुहुन्छ भने। एउटा भने हामी त निरीह पक्कै भए हामी सानो दल, हाम्रो कहीँ कतैबाट हामी हाम्रो कारणले गर्दा कहीँ अपरोध सिर्जना हुने, ल
तर होइन, सानो दल भए पनि आवाज बुलन्द गर्न सकिन्थ्यो नि त विकृति विसङ्गतिको विरुद्धमा।
त्यस्तो मजाले गरिन्छ।
तपाईँहरू पनि सानो होस् या ठुलो होइन, आफ्नो स्वार्थका निमित्त मौनता जुन साधिरहेको छ यो चाहिँ खतरनाक छ क्या।
होइन होइन, मौनता छैन यसमा, जहाँ हामीले विरोध गर्नुपर्ने हुन्छ हामी गरिरहेछौँ। अर्को कुरा तपाईँले राजनीतिको कुरा गर्नुभयो, उपेनजीको कुरा गर्नुभयो, वास्तवमा मान्य उपेनजीले जे गरिराख्नु भएको छ मलाई यसलाई अन्यथा ठान्दैन। हेर्नुहोस्, किनभने होइन होइन चरित्रभन्दा पनि राजनीति के को लागि गर्ने त?
तपाईँहरूकै चरित्र त हो नि, अन्यथा किन नठान्ने?
राजनीति यस्तै कुराहरूमा छलफल गर्ने, यस्तै कुराहरूमा सम्झौता गर्ने, बार्गेनिङ गर्ने, अब जस एकदम जानुपर्छ, पदमा जानुपर्छ, पदमा जानुपर्छ।
के का लागि गर्ने राजनीति? आफू पदमा जाने, सत्ताको चासनीमा डुब्ने, मस्तोले मोटाउने,
किन पदमा नगएर के हुन्छ?
रमाइलो कुरा गरिरहनु भएको छ अर्जुनजी।
अहिले जो पदमा छैनन् उनीहरूसँग सोध्नु न, तपाईँ पदमा छैन अहिले के हालत छ भने,
होइन, अध्यादेशमा चलिरहेको सौदाबाजी ठिक छ होइन? यो अध्यादेश जुन कानुन बनाउने प्रक्रिया, यो प्रक्रिया सही हो भने आफ्नो कुनै स्वार्थ बेगर क्या सही भन्नु पर्यो, होइन भने आफ्नो स्वार्थ मिल्यो भने सही भन्ने, मिलेन भने गलत भन्ने, यो घातक छैन।
होइन, मौका पाएपछि राजनेताहरूले त्यो सौदाबाजी गर्नु स्वाभाविक हो, गरेका पनि छन्, इतिहासमा सबै ठाउँमा गरेका छन्।
कसरी स्वाभाविक हुन्छ?
मान्य उपेन्द्रजीले गरिराख्नु भएको छ भने त्यसलाई म अन्यथा ठान्दैन। तथापि सरकारले ल्याएको अध्यादेशमा केही बुँदाहरू, केही ठाउँमा त्रुटिहरू छन्, त्यसलाई म पनि स्वीकार गर्छु।
स्वाभाविक हो है यो।
सुरुमै मैले भने तिनलाई सच्याएर पुनः हामीले चाहिँ एउटा विश्वस्त अन्त सबैजनाले विश्वासको आधारमा चाहिँ अगाडि बढ्नुपर्छ। अध्यादेशै ल्याउनु हुन्न भन्ने कुरा छैन, ल्याउनुपर्छ। कानुन धेरै आवश्यक छ, धेरै जनताहरूको अपेक्षा पुरा गर्नु छ भने अत्याधिक कानुन ल्याउनुपर्छ। सबै समिति मार्फतै सबै कानुनहरू ल्याउँदाखेरि धेरै समयहरू धेरै टाइम लाग्ने भएको कारणले गर्दा कानुन ल्याएको रहेछ सरकारले। अब यसमा बार्गेनिङ गरी हुन्छ, कसले गरी कसरी गरी हुन्छ, जसको जसरी समीकरण म्याच खान्छ सङ्ख्यात्मक हिसाबले। अब सङ्ख्यात्मक हिसाबले अहिले पार्लियामेन्ट चलिरहेको छ, यो अवस्थामा सङ्ख्या पुर्याउनु नै पर्छ हैन। भने यसमा अब रहेको कुरा नियतको कुरा, भने हाम्रो नियत एकदम सफा छ, जहाँ विरोध गर्नुपर्ने हुन्छ भने हामी विरोध गर्छौँ।
मानेज्यू, हजुरले विरोध गर्दा एउटा चिज गरिदिनु भयो, जस्तो सरकार जुन दिन सरकार निर्माण भयो त्यही दिनमा के गरियो, सामान्य प्रधानमन्त्री आफैले रोस्टरमा उभिएर 22 अरब 26 76 करोड विद्युत बक्यौता नतिर्ने व्यापारीको पक्षमा उहाँले किन बोल्नुभयो, विद्युत लाइन जोड्नु भन्नुभयो, विद्युत लाइन काटेर विद्युत बक्यौता असुल उप गर्दै थियो विद्युत प्राधिकरणले, तुरन्त विद्युत लाइन 15 दिनभित्र विद्युत के भन्छ बक्यौता तिर्ने र लाइन चाहिँ तत्काल जोड्ने भनेर मन्त्री परिषदले निर्णय गर्यो। कति? 15 दिनभित्र विद्युत बक्यौता तिर्ने। आज 7 महिना भयो, न लाइन काट्न निर्देशन दिन्छ चाहिँ मन्त्री परिषदले, न बक्यौता असुल उप गर्न निर्देशन दिन्छ। प्रश्न छ नि, 22 अरब 76 करोड थोरै होइन।
अनि उद्योग धन्दा चल्नु परेन,
त्यसै गरी मैले त्यसलाई त्यसो भए त हामीसँग उनले 73 सालमै लिएको पैसा हो नि।
अनि काम नगरिकन कसरी तिर्छन् त पैसा?
तपाईँ बिचौला होइन, बिचौलिया यहाँ तपाईँ उच्च उच्च त्यसो भन्न मिल्छ?
तिर्ने बनाउनु त, अब उत्पादन गरे पैसा कमा, अब तिर्ला नि त उद्योगीले।
73 सालमा 72 देखि 75 सालको बिचको यो कुरा हो। 72 देखि 75 सालमा उत्पादित वस्तुको मूल्य निर्धारण गर्दाखेरि हामीसँग त्यो विद्युत महसुल उठाइसक्यो, जनताबाट लिइसक्यो नि, किनभने वस्तुको मूल्य निर्धारणमा त जोडो विद्युत महसुल पनि। अनि 72 देखि 75 सालमा हामीसँग विद्युत महसुल प्लस गरेर वस्तुको मूल्य उठाइसक्यो, पैसा लिइसक्यो जनतासँग, के गर्छ राज्यलाई कर तिर्दैन। भनेपछि करमा बिचौलिया व्यापारीहरूको पक्षमा लागेको सरकार त्यति मात्र नभने 20 अरब राजस्व नतिरेको एनसेलको 20 रुपियाँ पनि नदिकन उहाँले के गर्नुभयो, नवीकरण गर्नुभयो कमरेड केपी ओलीले हो। बिना धितो के भन्छ धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिमा कमिसनको कुरा त आएकै थियो, भर्खरै हिजो आज बजारमा तपाईँले सुन्नुभयो होला, स्टक एक्सचेन्ज लाइसेन्स वितरणको निम्ति त्यो 11 रोपनी जमिन दान दिएर छ, दानको नाममा कमिसन ल्याएर छ, अब भर्खर खुल्दैछ स्टक एक्सचेन्ज लाइसेन्स तिनीहरूलाई दिने भयो बिना प्रतिस्पर्धा। भनेपछि त यति धेरै व्यथिति, अराजकता, अनियमितता, भ्रष्टाचार, कुशासन, कुकर्म तपाईँ यसो गर्न पाइन्छ?
तपाईँहरूले सरकार चलाएर आए आफ्नाले दिन पाइन्थ्यो है, अरूलाई दिइयो भन्ने चिन्ता थियो तपाईँहरूलाई होइन?
होइन, हिजो चलाएन, हामीले हिजो चलाएन भने तपाईँ भारतमा जम्मा दुईवटा लाइसेन्स छ, दुईवटाले काम चल्ने त्यत्रो चाहिँ 1.5 अरब पपुलेसन जनसङ्ख्या भएको भारतमा, नेपालमा किन यति धेरै चाहियो स्टक एक्सचेन्ज लाइसेन्स चाहिँ वितरण गर्नु पर्यो?
तपाईँलाई ल ल अब्दुलजी,
एउटा मैले सक्न खोजेँ, मैले भन्नु कहाँ पछिल्लो समय कहीँ पनि तपाईँले मलाई भन्नु जवाफ दिनुहोस् त, असोज 11-12 पछिको चाहिँ यत्रो ठुलो विपत्तिमा सरकार किन काहीँ पनि छैन, जाजरको भूकम्प पीडितमा सरकार छैन, विकास निर्माणमा सरकार छैन, सार्वजनिक सेवा प्रवाहमा सरकार छैन, मिटरराज पीडितमा छैन, तपाईँ सहकारी पीडितमा छैन, लघुवित्त पीडितमा छैन, अनि सरकार चाहिँ कहाँ छ त?
सिंहदरबारमा छ नि सरकार, सिंहदरबारमा काम गरिरहेछ, अध्यादेश ल्याएर सरकार चलाउने प्रयास, देश चलाउने प्रयास गरिराखेको थियो होइन?
माफियासँग छ, दलालहरूसँग छ, भ्रष्टहरूसँग छ, ठगहरूसँग छ।
तपाईँहरू हरेक ठाउँमा शङ्का गर्नुहुन्छ, जे गरे पनि विरोध गर्नुहुन्छ।
अनि हामीले एकदम राम्रो छ भनिदिने, राम्रो भनिदिनु पर्यो र होइन विरोध गरे, यो विरोध हो, यो विरोध हो, यो विरोध हो भने क्या फागुन लाग्दासम्म एक रुपियाँ पनि पुँजीगत खर्च नहुने राम्रो हो?
अहिले रचनात्मक विरोध गरे हुँदैन, रचनात्मक काम गरे हुँदैन प्रतिपक्षीले।
उहाँले भन्नुहुन्छ 30 अरब, सामान्य प्रधानमन्त्रीले 30 अरब चाहिँ भुक्तानी दियो नि, कसलाई दियो थाहा छैन हामीलाई।
ल अब्दुलजी,
10% देखि 13% कमिसन लिएर आफ्नो नजिकका चाहिँ निर्माण व्यवसायलाई के गर्यो, विगत वर्षका कामको भुक्तानी दियो, कति? 30 अरब। त्यसैलाई के गरेर पुँजीगत खर्च भयो भनिएको छ, यो वर्ष भएकै छैन। कमिसन लिएर भुक्तानी दिएर अनि के भने खर्च भयो भनेर नाटक गर्ने, यस्तो हुन्छ भने क्या? अलिअलि कन्दनी त लाउनु, नाङ्गै हिँड्ने नि।
ल अब्दुलजी, अध्यादेश अघि पारित हुन्छ भन्नुहुन्थ्यो तपाईँ होइन?
यस्तो छ सुन्नु, अहिले राजन दाईले जुन कुराहरू उठाउनुभयो नि, समसामयिक विषयवस्तुदेखि लिएर सरकार सबै ठाउँमा विफल भइरहेको जुन उहाँले आफ्नो एउटा भनाइराख्नुभयो, वास्तवमा चाहे यो विद्युत लाइनको बक्यौताको कुरा होस् या जनताको जनजीवनसँग गाँसिएका कुराहरू हुन्, यसमा म के भन्छु भने यहाँ प्रधानमन्त्री हुने र प्रधानमन्त्रीको दल नै सबभन्दा दोषी हुन्।
भूमि सम्बन्धी बाहेक अरू अध्यादेश पारित हुनेवाला छ।
किनभने यो अहिले यो विद्युत बक्यौताको कुराको अहिलेदेखिको हो, यो सरकारले मात्रै हो, योभन्दा पहिलाको सरकार, त्योभन्दा पहिलाको सरकार, विभिन्न सरकारहरू जोडिएका छन् नि त। यदि यी सरकारहरू प्रधानमन्त्री बन्नेहरूको, यी प्रधानमन्त्री बन्ने पार्टीहरूको नियत सफा भइदिएको भए, जनहितमा भइदिएको भए वास्तवमा यो समस्या आउने थिएन। तर उहाँहरू नै सुरुदेखि नै यो बेतिथिहरू, यो विभिन्न प्रकारका अपचलनहरू, विभिन्न प्रकारका करप्सनहरू, विभिन्न प्रकारका
कुनै न कुनै प्रकारले माओवादी पनि संलग्न छ यो विकृतिमा भनिरहनु भयो होइन तपाईँ?
एकदम बिल्कुल संलग्न छ। यसबाट उहाँहरू दुध जस्तै धोएका होइनन्, उहाँहरू पनि त्यसमा संलग्न हुनुहुन्छ।
हो, त्यही त, माओवादी चिन्ता चाहिँ अरूले खायो भन्ने त हो नि होइन लेखनाथजी?
तपाईँहरूले त्यसो भन्न मिल्छ?
होइन, ऊ अर्को मानिलेजी भनिरहनु भएको छ।
हामीले तत्काल होइन, उहाँ मान्यजीले के भन्नु तत्काल निर्णय किन लिन सकेन भनेदेखि तत्काल अदालतमा उहाँ मुद्दा विचार दिन्थ्यो।
जतिखेर चाहिँ अदालतले असुल उपर गर्नु भनी फैसला गरेर त्यसपछि कमरेड प्रचण्डले निर्देशन दिनुभयो, त्यसपछि विद्युत प्राधिकरणले लाइन काटो। सामान्य अदालतको फैसला त मान्नु पर्ला, केपी जस्तो त होइन हामी, केपीजीले त त्यो फैसला मान्नै पर्न, विद्युत लाइन जोडिदिनुहोस्, असुल पर नगर्नुहोस् भनिदिनु भयो किन? तर सामान्य अदालतले प्रष्ट निर्देशन गरेको छ होइन, महालेखाको प्रतिनिधिले निर्देशन गरेको छ कि असुल पर गर्ने। जब सामान्य अदालतको फैसला आइसकेपछि अनि मन्त्री परिषदले विद्युत असुल उपर गर्नु भनेर फैसला निर्णय गरियो नि त। शक्ति पृथककरण सिद्धान्तलाई मान्नु परेन हामीले, व्यवस्थापिका न्यायपालिका र चाहिँ कार्यपालिकाको शक्ति सन्तुलन छ, पृथककरण सन्तुलन छ, मानिदिनु पर्ला नि त।
त्यो अहिलेको मात्रै घटना थियो त, विद्युत पक्राउ त अहिले मात्रै घटना थियो त, धेरै अगाडिदेखि 18 घन्टा 20 घन्टा नेपाली जनता लोड सेडिङमा बसेर त्यो विद्युत जसलाई उपयोग गर्न दिएको थियो र तपाईँ भनिरहनु भएको छ त्यो उपयोग विद्युत महसुलसहित जोडेर उनीहरूले वस्तु उत्पादनबाट उपभोक्ताबाट लिइसके होइन।
हो, त्यही त होइन, त्यो त अदालतको मुद्दा थियो। अहिले पछिल्लो समय लोड सेडिङ हो, वस्तुको मूल्य लिइसके
यो अहिलेको समस्या थिएन नि त।
हो।
तपाईँहरू अहिले मात्र राजनीतिको एउटा बार्गेनिङ चिप्स नबनाउनुहोस् क्या यस्ता विषयहरूलाई।
तर उहाँ हो अदालतमा परेका मुद्दाहरूलाई फेरि सरकारले निर्णय लिन नमिल्ने भएर हामीले सरकारमा जान सकेन। जब पछि कमरेड प्रचण्डको 18 महिना सरकारको पालामा अदालतले पनि फैसला गरिसकेछन् अनि हामीले असुल पर गर्ने भनेर निर्देशन दियौँ, त्यही अनुरूप विद्युत लाइन काटिएको थियो, कमरेड केपी ओली आएपछि जोडियो। भए त यही हो नि, सत्य त जनताले थाहा छ नि, तर्क गरेर हुन्छ।
ल अब्दुलजी, यी विषयहरू बुझेरै अध्यादेशको समर्थन गरिराखेका कि भूमि सम्बन्धी बाहेक भूमि चाहिँ तपाईँहरूलाई मधेसमा आफ्नो राजनीति गर्नुपर्ने भएका कारणले तपाईँहरू यसमा अलिक बढी चनाखो भइरहनु भएको छ, भोलि राजनीति पनि त जोगाउनु छ नि।
यी बाहेक म्यानेजरले अरू सामाजिक सञ्जाल प्रयोग गरेर नियमन सम्बन्धी चाहिँ अध्यादेश किन ल्याएको? त्यो पनि लाइक कमेन्ट गरे पनि जेल जानुपर्ने, 5 लाख जरिवाना दिनुपर्ने, यो
यस्तो छ कि
यो त विधेयकको रूपमा आएको छ, छलफल चल्ला अब होइन, समितिमा
यहाँलाई थाहा होला नि हो। त्यो पनि
म त्यही कुरा
जाला,
संवैधानिक हक छ नि, प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता संवैधानिक हकभित्र पर्छ।
गर्दैछु
संविधानसँग बाझिएका सबै ऐन कानुन निष्क्रिय हुन्छन्, फेरि खारेज हुन्छन्।
त्यसमा चिन्ता किन गरे त?
हो
सर्वोच्चमा लिएर जानु, अध्यादेश विरुद्ध सर्वोच्चमा मुद्दा लिएर गए हुन्छ नि त, जानु न तपाईँहरू, खै जानु भएको छैन, गए हुन्छ नि त।
होइन होइन के अदालत त अदालतलाई दबाब र प्रभावमा राखेर देख्नु भएको छैन?
तपाईँले भनिरहनु भएको छ
माननीय ऋषिकेश पोखरेलको श्रीमती बिहान हाजिर भएर दिउँसो बयान समेत दिएर धरतीमा छुट्या देख्नु भएको छैन?
सुशीलजी,
अर्को रवि लामिछाने 84 दिन घुम्नुपर्ने त्यही मुद्दामा विश्व सम्मानित अदालतले गरेका कैयौँ निर्णयहरू मानवाधिकार कार्यालयले गरेका, यो तपाईँ यो अचम्म तपाईँ चाहिँ यही कुरा चाहिँ निष्पक्षता पूर्वक सोध्न सक्नुहुन्न भने एउटा रवि लामिछाने 84 दिन हिरासतमा बस्नुपर्छ, अर्को प्रत्यक्ष सहकारी ठगी प्रकरणमा जोडिएका 22 करोड के अरे 22 करोड 14 लाख जोडिएका मान्य ऋषिकेश पोखरेलको म्याडम चाहिँ एकै दिनमा हाजिर पनि भएर बयान पनि लिएर धरोटीमा छुट्या, त्यो चाहिँ के हो?
अदालतप्रति विश्वास छैन तपाईँहरूको, आफ्नो पक्षमा भए मात्रै, आफूलाई मन परे मात्रै विश्वास गर्ने।
विभेद भएन राज्यले? सामान्य अदालतको विभेद भएन भने
अब्दुलजी के भन्न खोज्दै हुनुहुन्छ?
होइन मैले भन्न के खोजिरहेको छु भने राजन दाई, होइन
विभेद भयो भन्न खोजेको हो कि प्रक्रिया। अझ एउटा सुनाउँ उहाँलाई, अहिले भर्खरै अस्तिको निर्णयहरू पनि हेर्नु होला, यो सबै तथ्य प्रमाणसहित अदालतमा प्रहरीले मुद्दा अभियोजन गरेछ। तारकेश्वरको एउटा चाहिँ के गरे गणेशबहादुर विष्ट, गगनबहादुर विष्टको 8 करोड ठगी गरेको छ, प्रमाणसहित मुद्दा अभियोजन गरौँ, एमालेको नेता हुनुहुँदो रहेछ। काठमाडौँ सरकारी जिल्ला वकिल कार्यालयले के गरिदियो, मुद्दा नचल्ने प्रमाणसहित के फेरि त्यो दुरुपयोग भएन भने, दुरुपयोग भएन, यो राज्यको चरम दुरुपयोग भएन।
ल अब्दुलजी,
सुन्नु न,
राज्यले विभेद गर्न मिल्छ, सरकार राज्य फरक हो।
राजन दाईले धेरै प्रश्नहरू उठाउनुभयो।
राज्य माताको निकायले विभेद गर्नुहुन्न, निष्पक्षता तटस्थता त कायम गर्नु पर्यो,
सुन्नु,
सरकारले पनि गरे नि हुन्छ।
न्याय सम्पादन गर्नु पर्यो। कार्य सरकारलाई नै अङ्कुश लाउनु हो नि त भन्ने क्या, सरकारलाई पनि अङ्कुश लाउनुको निम्ति नै चाहिँ बनाइएका यी संरचनाहरू हुन्।
राजन दाईले धेरै प्रश्न उठाउनुभयो।
गलत काममा गयो भने सरकारलाई अङ्कुश लाउने, सङ्कुश लाउने, राम्रो गर्दा सहयोग गर्ने मान्छे
अब्दुलजी के छ होइन, मधेसको मुख्यमन्त्रीको ललिपप हालिदिएको छ,
सुन्नु न, अरे छोड्नु
बोल्नै मिलेन।
बोल्ने कति मिठो छ ललिपप,
मुख्यमन्त्री छोड्नु न, मुख्यमन्त्री ठुलो कुरा छैन, सरकारको कुरा हो।
छोड्नु न त्यसो भए।
सरकारले यदि मुख्यमन्त्री दिएन के भने हामी यो संसारैबाट जाने त?
होइन, तपाईँहरू जनमत पार्टी भनेको नयाँ हामी चाहिँ के गर्छौँ भनेर आएको कारण प्रश्नहरू अलिकति बढी छ कि
ए सुन्नुहोस्, राजन दाईले धेरै प्रश्न गर्नु भएन, मैले एउटा प्रश्न मात्रै गर्दैछु है, मैले एउटा प्रश्न मात्रै उहाँलाई गर्दैछु, यसमा उहाँको धारणा के छ? ठिक, उहाँले अध्यादेश गलत भयो, अध्यादेश ल्याउनु हुँदैन, यो सबै सरकारले अनियमिततालाई गर्नलाई गर्न थालेछ, सुशासन कायम गरेन, भूमाफियालाई सुम्पिन थाल्यो भनेर अनेकौँ उहाँले जुन तर्कहरू दिनुभएको छ, उहाँको तर्क आफ्नो ठाउँमा ठिक होला। तथापि उहाँसँग मेरो एउटा प्रश्न के छ भने 2062-63 सालदेखि तपाईँहरूको जनयुद्धकाल पछाडि तपाईँहरू हिमाल पहाडलाई सखाप गरेर त्यहाँको बस्तीलाई, भयभरको बस्तीलाई तराई मधेसमा तपाईँहरू बसाउनु भयो, पहाड पुरै खाली हुन थाल्यो, पहाडमा मान्छेहरूलाई एकीकृत बस्ती किन बसाल्नु भएन, तराईमा मात्रै किन आप्रवासन गराउनु भयो, यस सम्बन्धी तपाईँको धारणा के छ? त्यो विधेयकमा, त्यो अध्यादेशमा छ के यो पनि गलत हो त भन्न तपाईँ सक्नुहुन्छ?
छ।
अब यही चिज मान्यज्यू हजुरलाई थाहा होला, पहिलोपटक कमरेड प्रचण्ड नेतृत्व सरकार बन्दै गर्दा 65मा हो मध्यपहाडी लोकमार्गको अवधारणा ल्याएर मध्यपहाडी यहाँ मैले बसाइ होइन त्यो मान्छु, प्रश्नमा जवाब दिँदैछु, सुन हो तपाईँको बाँड्नुहुन्छ माने
होइन होइन, त्यो ठ्याक्क भन्नु न, थारूहरूको, मधेसीहरूको, आदिवासीहरूको जग्गा तपाईँहरूले हैन आप्रवासन गराएर दिनुभयो, अहिले लाल पूर्जा बाँड्दै हुनुहुन्छ हैन, पहाडमा पहाड त्यतिकै छ, त्यहाँ पहाडलाई सम्म पारेर तपाईँ एकीकृत बस्ती किन बसाउन सकिराख्नु भएको छैन?
यहाँ हो, यसैलाई मैले हजुरकै प्रश्नको जवाफ दिन खोजेँ। 65 सालमै पहिलोपटक प्रधानमन्त्री हुँदा मध्य पहाडी लोकमार्ग अवधारणा र 10वटा आधुनिक सहर मध्य पहाडी कोरिडोरमा हाम्रो खुर्कोट पनि पर्छ सिन्धुलीको 10वटा आधुनिक सहर, भले अहिले 65वटा पुगेछन् यो बढेर है आधुनिक सहर, त्यो संरचनाहरू बनाउने, किनभने यो बसाइँ सरलाई रोक्नु पर्यो मध्य पहाडी क्षेत्रमा भनेर मध्य पहाडी लोकमार्ग नेपालको एउटा मात्र लोकमार्ग जो सरकारको होइन, सरकारको आफ्नै एउटा मध्य पहाडी, अर्को तपाईँलाई मैले मदन होइन, मैले अर्को जोड्नु त्यही भएर मैले मधेसको त मैले होइन तपाईँ भाषा बुझ्नु, मैले भाषा बुझ्नु
होइन, यसलाई त बसाइसराई भन्नै मिल्दैन। तपाईँको यो कुरा गलत हो। म त्यही प्रश्न गर्दैछु। मैले आप्रवासनको ओड निकालेको छु राजेन्द्र दाइ, मैले तपाईँ मेरो कुरा सुन्नुहोस्, यो कुरा सुन्नै पर्यो क्या तपाईँले। मैले आप्रवासनको कुरा भनेको छु, बसाइसराई भनेको छैन। बसाइसराई भन्यो भने तपाईँ तराईतिरका मानिसहरूले ल्याएर पहाडमा पुरा बस्ती बसाल्नु न, सक्नुहुन्छ?
हो होइन, मैले यसो जोडौँ प्लिज, मैले यहाँलाई जोडेँ।
आन्तरिक आप्रवासनको समस्याको विषयमा उहाँले उठाउनु भएको छ, त्यो किन गरियो, त्यसमा राजनीति घुसेको छ भन्ने उहाँको तर्क छ।
मैले भन्न खोजेँ दुईवटा लोकमा होइन उहाँले भन्न खोज्दा ठिकै छ, आशंका गर्नु स्वाभाविक छ।
त्यहाँ राजनीति घुसेको छ भन्ने उहाँको तर्क छ।
दुई होइन पञ्चायतकालमा तत्कालीन राजा महेन्द्रले त्यसो गरेका कारणले होइन उहाँहरूलाई चाहिँ मधेसमा बस्ने मधेसी जनतालाई आशंका लाग्नु स्वाभाविक हो। किन म पहिले पञ्चायतकालमा पनि के गरेको छ, तत्कालीन राजा महेन्द्रले लगेर चाहिँ सबै पहाडियाहरू राखेर सुरु गरेको हो। त्यहाँका चाहिँ भूमिपुत्रहरूलाई विस्थापन गर्ने एउटा प्रक्रियामा नियोजित ढङ्गले गएको हुनाले अझै पनि आशंका लाग्नु स्वाभाविक हो। तर माओवादी र पार्टीका सदस्यसँग किन भन्न मिल्दैन भने दुईवटा लोकमार्ग, मदन भण्डारी हाइवे र मध्य पहाडी चाहिँ पुष्पलाल हाइवे, दुईवटा हाइवे आयो बिच होइन, यही हो।
त्यो आप्रवासन रोक्नको लागि गरिएको थियो, यो फरक विषय भयो क्या।
किनभने जहाँ अवसर हुन्छ नि त्यहाँ के हुन्छ, जनता केन्द्रित हुन्छ। अहिले यति धेरै मान्छे युरोप अमेरिका किन गएका, अवसर सिर्जना यहीँ गरिदिउँ भने त के हुन्छ भने जनता त त्यहाँ जाँदैन नि त।
अब अब्दुलजी, तपाईँहरूलाई चाहिँ के लाग्छ फेरि?
तराई मधेस, तराई मधेसको बढ्दो
अब्दुलजी,
अवसर मात्र होइन, म त के भन्छु भने पहाडमा बाकायदा बस्ती
चाप छ नि, बढ्दो चाप छ, जनसङ्ख्या बढ्दो चाप छ
मधेसमा बसाइ शरण नहुने हो, मधेसमा बसाइ शरण नहुने हो र
बसाल्नु, घर बनाउनु, जनताको लागि घर दिनु होइन। बसाइसराई जहाँ पनि गर्न मिल्छ, तर बसाइसराई हुनु पर्यो। बसाइसराई पनि, बसाइ पनि, सराई पनि दुइटै हुनु पर्यो।
तपाईँले भन्ने चाहिँ कस्तो हो त?
तपाईँ कुरा सुन्नुहोस्, हो मैले त्यही भन्दैछु,
अहिले आप्रवासन भनेर केलाई इङ्गित गर्दै हुनुहुन्छ तपाईँ?
होइन, बसाइ मात्र हो सराई भएन भन्ने हो उहाँको।
त्यही त हो नि। तपाईँले ल बसाइ गर्नु ठिकै हो, तर सराई गरेर तपाईँ पहाडमा एकीकृत बस्ती बसालौँ न।
उहाँहरू आउनुहुन्न नि त होइन, तराई मधेसका त पहाड आउँदैनन्, पहाडका तराई मधेस किन गएको?
यहाँको गरिब दुखी पहाडको दलितहरू, आदिवासीहरू, जनजातिहरू तराई मधेसका पनि पहाडमा ल्याउने वातावरण बनाउन हामीले,
त्यो अवसरको लागि गएको क्या अहिले
त्यसमा आपत्ति किन क्या? तपाईँहरूको राजनीति चल्दैन भनेर हो?
किन आपत्ति हुनु? होइन, त्यो राजनीति, यसमा राजनीतिक विषयवस्तु नै छैन।
अनि तपाईँ किन पहाडका मानिसहरू अवसरको खोजीमा मधेस गएर बसे, के बिग्रियो?
तपाईँ सुन्नुहोस् मेरो कुरा, होइन होइन, त्यो बिग्रियो होइन, धेरै बिग्रियो के।
त्यो होइन।
तपाईँ मधेस तराईमा भयभरको मानिसहरू मात्रै बसाइदिनुहुन्छ, तपाईँ बस्ती मात्र बसाउनुहुन्छ भने भोलि यो पहाड हिमालका मानिसहरूले के खुवाउने, कहाँबाट अन्न ल्याउनुहुन्छ भने त्यो जग्गा खाली गर्नु परेन। बस्ती पहाडमा हामी बसाउँ, उद्योग धन्दा हामी पहाडमा खोलौँ न। पहाडका मान्छे पनि बस्छ, तराईका मान्छे पनि बस्छ, यसमा तपाईँको राजनीतिक कुरै छैन। यत्रो पहाड त हामी के गर्छौँ यो पहाडलाई लिएर?
ठिक छ, होइन ठिक हो।
यो पहाडको कारण के हो?
यहाँले के बुझ्नु पर्यो न, तराई मधेसमा पहाडीहरू गएर त्यो चाहिँ गएर अन्तर
गएर होइन, लगेर भन्नु न।
त्यस्तो कुन कुन योजना छ त्यसरी
होइन
यो के हो?
योजनागत रूपमा, नीतिगत रूपमा?
यो अध्यादेश के हो त? के हो भन्नु न तपाईँ।
अध्यादेशमा छ थोरै ठिक छ, अन्तर्घुलन हुने, अन्तर्घुलन हुन्छ, संस्कार संस्कृति स्वभाव विचार निर्माणमा सबै चिज हामीले त गलत गरेका छौँ भने तपाईँले हो नि ठिक भनेर
भने उहाँहरूलाई मेल खाने कानुन भयो भने ठिक होइन।
होइन, उहाँले त भूमि अध्यादेशको विरोध गरिरहनु भएको छ त।
होइन, मैले त्यो कुरालाई त गलत भनेको छु नि त।
होइन, हात उठाइहाल्नु भएको छ हुन्छ भनेर तपाईँले विरोध गरे भन्नु त।
होइन, यस विषयमा हामी हुन्छ भनेको छैनौँ, अहिले आएकै छैन त्यो।
यही विषय चाहिँ उहाँलाई चिन्ताको विषय छ। कालोबजारी ऐन चाहिँ जेसुकै होस् बरु 20%, 50, 60, 100% लगाए पनि भयो।
त्यो भूमि ऐन यही पास हो भने त फेरि मधेसमा तराई मधेस जाने भयो।
जे सुकै होस् भनेर होइन, यो गलत, तपाईँ यो गलत कुरा हो।
होइन, तपाईँहरूलाई चाहिँ सुन्नु न, तपाईँहरूको हरेक विषय सुन्नु न, तपाईँहरूको राजनीति राष्ट्र र जनतालाई बिचमा राखेर हुँदैन क्या, आफूलाई बिचमा राखेर हुन्छ।
जे सुकै भन्न मिल्दैन, यो हाम्रो देश हो, देशभित्र गलत हुन्छ भने हामी बोल्नुपर्छ।
र त्यसकारण अहिले अरू अध्यादेशका अरू विषयहरू तपाईँले छोड्नु भएको छ, भूमि समिति अध्यादेशमा मात्रै चिन्ता छ क्या, यो पनि चिन्ताको विषय होला।
अरू छोडेका छैनौँ, हेर्नुहोस्, तपाईँले जनताहरूलाई समृद्धिमा ल्याउनु छ, उद्योग कल कारखाना खोल्नु छ, समस्या समाधान गर्नु छ, बक्यौता फिर्ता गराउनु छ, सबै काम गराउनु छ भने ऐन कानुन त ल्याउनु पर्यो।
त्यसको लागि सरकारको समर्थन गर्नु छ, मुख्यमन्त्री जोगाउनु छ, अध्यादेशमा आँखा चिम्लनु छ।
सुन्नुहोस्, र अहिले समाज
तपाईँहरू त निरीहता देख्दा हामीलाई चाहिँ उदेक लाग्छ, अचम्म लाग्छ हामीलाई।
समाज समाज सुन्नुहोस् तपाईँ, समाज यतिसम्मको अराजक भइसकेको छ हैन। हाम्रो भोलि पर्सि उहाँ पनि कुनै पदमा जानुहुन्छ। हाम्रो सम्मानित प्रधानमन्त्रीज्यूलाई अहिले सामाजिक सञ्जालमै भन्दा पहिला पनि नाना थरीका गालीदेखि लिएर अनेकौं कार्टुनहरू अनेकौं प्रकारका गर्न थालेपछि त्यहाँ ल्याउनु पर्छ नि त।
कारवाही गरौँ न, अहिले कारवाही गर्न सकिन्छ, ठाउँका ठाउँ कारवाही गर्न सकिन्छ, त्यसो चाहिँ नगर्ने।
ठाउँ ठाउँको मात्रै होइन, त्यो कानुनै ल्याउनु पर्छ।
अहिले कारवाही गर्न सकिन्छ।
तर जनताको मौलिक
अहिलेकै ऐनले कार्य गर्न सकिन्छ, गरी पनि रहेको छ।
सुन्नु न अब्दुलजी, हामी के भनिरहेका
हकलाई कुल्चिनु हुँदैन। त्यहाँ कहीँ केही कमजोरी छ भने त्यसलाई पनि सच्याएर अगाडि बढाउँ न।
छौँ भने प्रधानमन्त्रीका विरुद्धमा अथवा कोही पनि व्यक्तिका विरुद्धमा उसलाई व्यक्तिगत रूपमा लाञ्छना लगाउने, चरित्र हत्या गर्ने यो हुनु हुँदैन। यसको विरोध त पहिलेदेखि हामी गरिराखेका छौँ, होइन?
विरोध मात्र गरेर हुन्छ? कानुनै ल्याउनु पर्छ, टाइट कानुन ल्याउनु पर्छ नि त।
हामीले गर्ने विरोध हो नि त। अहिलेकै विद्यमान कानुन मार्फत कारवाही गर्ने ठाउँमा नगर्ने, यतिखेर ती दलका तपाईँले नाम लिएका दलले सबैभन्दा बढी साइबर सेना खटाउने, उनीहरूको विपक्षीहरूलाई त्यहीँभित्र आक्रमण गर्न लगाउने, आफै विभिन्न खालका फेक आइडीहरू खोजेर राजनीति गर्ने त्यहाँभित्र होइन।
जो सुकैले गर्ने, जो सुकै गरिरहेछन् ती सबै बन्देज
त्यो गर्न चाहिँ अनुमति पाउनु पर्ने
होइन,
हुनुपर्छ, निस्तेज हुनुपर्छ।
उनीहरूले। अनि यो नाममा, गाली गरेको नाममा जनताको अभिव्यक्ति स्वतन्त्रतामा चाहिँ सङ्कुचन गर्ने त्यो पनि स्वीकार्य छैन। हामीले भनेको यति मात्रै हो।
छैन, एकदम सही कुरा हो। जनताको जुन अभिव्यक्तिको स्वतन्त्रताको जुन संवैधानिक हक छ त्यस चाहिँ कुण्ठित गर्नु हुँदैन।
यो यस्तो छ, हामीले अहिले मान्यज्यू शासकीय अराजकताबाट पैदा भएको सामाजिक अराजकता हो क्या।
त्यस
शासकहरू अराजक छन् नि, शासक व्यथितिमा चल्छ, शासकहरू भ्रष्टाचार गर्छ, त भ्रष्ट भएपछि नपाइने। मैले गलत गरेँ भने त गलत गरिस् त भनिहाल्छ नि हो। जनताले म सार्वजनिक पदमा बसेको नाताले आशंका गर्न पाउँछ, आशंका लाग्यो भने विश्वास लिने त भ्रम साफ गर्ने त हाम्रो काम हो नि। जनताले आरोप लाउन सक्छ, खण्डन गर्ने हाम्रो काम हो।
तर आरोप लाउन सक्ने होइन, प्रश्न त उठाउन पाइन्छ, तर प्रश्न उठाउँदाखेरि डिप फेकको प्रयोग गरेर कृत्यलाई तथ्य बनाउने प्रयासहरू चाहिँ गर्यो भने त्यसले सत्य छोप्छ फेरि अन्तत है।
जनताले प्रश्न उठाउने बित्तिकै तपाईँ चाहिँ अब बन्द गर्न पाइन्छ त्यो होइन। होइन, यस्तो छ, सत्यलाई अहिले हो शासकहरूले सत्यलाई भ्रमले छोप्न खोज्ने हो, तथ्याङ्क होइन मिथ्याङ्क पेस गर्ने। त्यो त सामान्य प्रधानजी रोस्टमै बस पुगेर फेलिदिनुहुन्छ। अहिले कमरेड केपीले अस्ति पनि रोस्टमा गएर कोही कोही मिथ्याङ्क चाहिँ प्रयोग गर्नुभयो। 1.5 खरब चाहिँ सार्वजनिक ऋण बढेको छ, उहाँ सरकारमा गएपछि 36 अरब बढेको छ भन्नु उहाँ मुखले भनेर हुन्छ र भने तथ्याङ्क बाहिर आइरहेको छ, सुइसुइती सार्वजनिक चाहिँ ऋणहरू ल्याइरहेको छ।
होइन, यो तथ्याङ्कको विषयमा के भनौँ क्या, जो प्रधानमन्त्री हुनुहुन्छ,
अहिले त एक मिनट पनि मैले
लेखनाथजी, अब
जो
भन्न खोजेको के भने शासकीय अराजकतालाई नियन्त्रण नगरिकन के हुन्छ, सामाजिक अराजकता नियन्त्रण गर्न सकिँदैन।
के भने होइन, तपाईँहरू शासक हुँदा देखाएको अराजकता पनि हामीले भोग्यौँ झेल्यौँ होइन। अब के गर्दा डाँडोमा पानी तताएर मर्ने तपाईँहरू?
होइन त, होइन, हामी कसरी पास सत्यलाई सङ्ख्याले बन्द बनाउँछ।
अध्यादेश त पारित भइहाल्छ, सङ्ख्या पुग्छ
उहाँलाई थाहा होला नि संसदभित्र त होइन, प्रतिनिधि सभामा त
सुन्नु न, जति जतिखेर प्रधानमन्त्री भइन्छ उतिखेर तथ्याङ्क याद आउँछ, प्रधानमन्त्री अर्को कोही हुने बित्तिकै त्यो मिथ्याङ्क भइदिन्छ।
होइन,
भने के हो यो प्रधानमन्त्रीहरूलाई तथ्याङ्क र मिथ्याङ्क थाहा हुने भने प्रधानमन्त्री कुर्सीमा बसे पछाडि मात्रै हो भने मैले भनिसकेँ, दोषी भनेकै यिनी काङ्ग्रेस एमाले माओवादी हुन् जसले प्रधानमन्त्री बनिरहेछ, ती दल ती नेताहरू नै यहाँ सबै कुराहरू बिगारिरहेका
अनि उनीहरूको विकृतिको छेउमा बसेर च्याके दाउ थाप्ने साना साना दललाई के भन्ने हो जनता?
तपाईँहरूले होइन सहयोग गर्ने हो। अब पछिल्लो होइन सहयोगी पनि उहाँ दोषी हुने भएन भने दुईवटा पछि उहाँ नि सहयोग गरिरहनु, सत्ता छोड्नु भएकै छैन उहाँहरूले।
च्याके दाउ थाप्नु भएको छ नि तपाईँहरूले।
होइन। हामी त तपाईँलाई पनि सहयोग गरेको हो नि त,
होइन, मैले होइन, तपाईँ मन्त्री नै हुनुभयो।
हामी त्यो कारणले गर्दा सहयोग गरेको होइन।
त्यही भएर मैले कहाँ जोड्न खोजेँ भने पछिल्लो समय हामीले जति सक्छौँ राम्रो काम गर्ने प्रयत्न गरेका छौँ। फेरि मैले अघि नै भने पार्टी बनाउने जनताले हो, नेता बनाउने जनताले हो। हामीले ठिक गर्न सकिएन भने अर्को पटक के गर्छ, जनताले हामीलाई अस्वीकार गर्छ होइन। जनताले जसलाई विश्वास गर्छ त्यसले गरेर फेरि नेतृत्व प्रदान गर्छ। त्यो त स्वाभाविक प्रक्रिया। अर्कोपल्ट तपाईँले जनता तपाईँले अहिले
कसरी जनताले सुन्नुहोस्, जनतालाई तपाईँहरूले स्वतन्त्रपूर्वक भोट हाल्न पनि दिनुहुन्न, स्वतन्त्रपूर्वक भोट हाल्न समेत तपाईँहरू दिनुहुन्न।
अहिले सामाजिक सञ्जाल
तपाईँहरू अहिले जनता जनता भनिराख्नुहुन्छ, भोलि गएर तपाईँ नै गठबन्धन गरेर जानुहुन्छ।
जाँदैन,
काङ्ग्रेस र माओवादी मिलेर चुनाव लडेको होइन,
अब जाँदैन हामीले भनिसकेका छौँ।
हिजो किनेका,
यो त तपाईँहरू पटक पटक भनिसक्नुभयो।
चौरा होइन, चौरा होइन,
हिजोको प्रश्नबाट मुक्ति मिलेन। हिजो किनेका काङ्ग्रेससँग गठबन्धन गरेर एमालेसँग सत्ता समातेर सुरु गरे होइन, विकृतिको चाङमा तपाईँहरू उफ्रिने अनि अहिले औँलो ठहरै ठहरै अरूप्रति भन्दा नैतिकता चाहिँदैन राजनजी।
ए होइन, अलिक फरक होइन, अहिले एउटा होइन नयाँ सन्दर्भमा मैले अघि नै सहकार्य र सङ्घर्ष माओवादीको मुद्दा केन्द्रित हुन्छ, राजनीतिक एजेन्डा केन्द्रित हुन्छ, हो, विषयवस्तु केन्द्रित हुन्छ।
फेरि तपाईँहरूको त्यो सिद्धान्त नलेप्नुहोस् न, बुझ्छौँ हामी।
लेपेकै होइन, माओवादीले जतिखेर पनि के गरेछ असल
बिचरा माओवादी
होइन, म त स्पष्ट भन्छु राजन दाई, तपाईँको अगाडि म भनिरहेको छु, यहाँ जति पनि व्यतिथि ल्याउने, यहाँ कुनै प्रकारको सिद्धान्त, कुनै प्रकारको व्यवहारलाई लागू नगर्ने
उद्देश्यसहित गएको पार्टी हो, असल उद्देश्य निर्माण गर्ने पार्टी हो।
नगएको भए अब नगएको त्यसरी गठबन्धन नगरे भए 33को 3 हुन्थ्यो अनि जानु परेन।
यिनै तीनवटा दल हुन् क्या। यी तीनवटा दल सुध्रियो भने देश सुध्रिहाल्छ।
त्यो दुःख बुझिदिनुहोस् न, त्यो विवशता बुझिदिनुहोस् कुराको।
मैले भने नि, जति पनि व्यतिथिहरू छन्,
त्यो त जनताले अस्वीकार गर्यो भने हामी किन राजनीति गर्नु भने क्या?
होइन, जनताले अस्वीकार गर्नु दिनुहोस् न, तपाईँहरू गठबन्धन गर्नुहुन्छ नि।
जति पनि अराजकता छ, यी तीनवटै दलकै कारणले गर्दा हो।
होइन, हामीले त प्रश्न बनाएको छ, हामी चाहिँ 84मा चाहिँ 64 उचाइ लिने गरी के भन्छ हामी निर्वाचनमा जान्छौँ।
होइन लेखनाथजी, सुन्नुहोस् सुन्नुहोस्, जनता जनता भनिरहनु भएको छ, जनतालाई त तपाईँहरूले सिन्डिकेट लगाइदिनुहुन्छ नि, तपाईँहरू गठबन्धन गर्नुहुन्छ कोहीसँग, जनताले कहिले न कहिले मत त हाल्नै पर्यो।
तपाईँले होइन सिन्डिकेट गरेन, अब आउने छ कङ्ग्रेस होइन, कङ्ग्रेस एमाले गठबन्धन गर्छन्, माओवादीले गर्दैन।
अनि मत हाल्दै त्यो के थियो हिजोको निर्वाचनको सिन्डिकेट? निर्वाचन पूर्व सिद्धान्त कवीले आफ्नो प्रतिस्पर्धी दुई ध्रुवका दलहरू मिलेर तपाईँहरू के को लागि जानुभएको थियो? अनि अहिले आएर ठुला कुरा गर्ने हो राजनजी।
तपाईँलाई थाहा होइन, तपाईँलाई थाहा छ कहाँ भेट भएको कङ्ग्रेस हाम्रो, कहाँ भेट भयो?
संसद विघटनको नारामा गएर भेट भयो, तर निर्वाचन पछाडि त्यही संसद विघटन गर्नेसँग तपाईँहरू फेरि नारिनु भयो संसद सत्तामा गएर।
संसद विघटनपछि हामी चाहिँ सडकमा भेट भयो, होइन, सडकमा गएपछि भेट भयो, सहकार्य गर्दै गर्दा हामी चुनाव आयो, चुनावमा हामी जोडियौँ हो।
यसमा प्रतिरक्षा नगरौँ, यसमा स्वीकार गरौँ, प्रतिरक्षा नगरौँ, स्वीकार गरौँ। प्रतिरक्षा गर्न थाल्यो भने तपाईँहरूलाई घाटा हुन्छ।
निर्वाचनपछि घाटो छैन, विशेष सत्य जे हो त्यो बोल्दै के भयो, विशिष्ट परिस्थिति पैदा भयो, हामीले सहकार्य बदल्यो होइन।
अनि सत्ताको जुवामा त्यही संसद विघटनकारीसँग गएर नार्या हो कि होइन?
त्यसो होइन, जुवामा होइन, निश्चित शर्तसहित हो, विधेयकहरू पास गर्ने, यो सङ्घीयतालाई संस्थागत गर्ने, संविधानको सफल कार्यान्वयन
ल वास्तव ल भयो है,
होइन होइन, यसमा त मान्नुपर्ने कुनै तुकै छैन।
गर्ने, समाजवादको आधार तयार गर्ने, विकास समितिको नेतृत्व गर्ने
हेर्नुहोस्,
जब राजनीति
भन्ने विषयमा आइसकेपछि हामी अगाडि बढ्यौँ।
बेइमानहरू, सुन्नुहोस्, बेइमानहरू, दुईटा बेइमानहरू हिँड्दा हिँड्दै रोडमा जम्का भेट भयो भने ल अब हामी दुवैजना इमान्दार भयो भनेर भन्न मिल्छ? रोडमा मिल्ने बित्तिकै के हामी इमान्दार भयो भन्न मिल्छ?
त्यस्तो छ, अलोकतान्त्रिक र निरङ्कुश ढङ्गले संसद विघटन गरिसकेपछि सडकमा एमाले भन्दा कङ्ग्रेस के भयो प्रगतिशील भएर हामीलाई चाहिँ ल यो व्यवस्था टिकाउन सहयोग गर्छु भनेर आइसकेपछि हामीले उहाँहरूसँग सहकार्य गरे
हो आफ्नो हो कहिले जसले सत्ता टिकाइदिन्छ त्यो प्रगतिशील हुन्छ माओवादीको चस्मामा है, जसले सत्ता टिकाइदिन्छ।
स्वाभाविक हो। यो व्यवस्था रक्षा गर्न, यो व्यवस्था टिकाउने क्या, व्यवस्था रक्षा गर्न हाम्रो दायित्व हो कि हामीले ल्याएको व्यवस्था।
आहा, कति कति खराब राजनीति।
तपाईँले त अघि नै भन्नु यो काम लाग्दैन भन्नुभयो।
ल
व्यवस्था व्यवस्थामा समस्या आएन, व्यवस्थापनमा समस्या, व्यवस्थापनमा समस्या, नेतृत्वमा समस्या, नेतृत्व प्रदानमा समस्या, सरकार सञ्चालनमा समस्या, कर्मचारी परिचालनमा समस्या हो, तर व्यवस्थामा समस्या छैन।
काम नलाग्ने बनाएको तपाईँहरूले हो, गणतन्त्रको नाममा लोकतन्त्र मचाएको तपाईँहरूले हो सबै मिलेर।
व्यवस्था जनउत्तरदायी छ, संविधानमा समस्या छैन।
सिद्धान्तका कुरा नगरौँ, व्यवहार र सिद्धान्तका कुरा नगरौँ।
संविधानले जनताको प्रतिनिधित्व गर्छ, जनतालाई बलियो बनाउँछ। संविधानले दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडितलाई बलियो बनाउँछ, त्यसलाई मानिदिनु पर्यो।
लेखनाथजी, सिद्धान्तका कुरा नरेट्नु न, व्यवहारमा जे भइराखेको छ होइन, चलेको छैन, चलेको छैन।
त्यही सिद्धान्त अनुसार त तपाईँ प्रतिनिधि सभा बनाएको छ।
सिद्धान्त अनुसारको अहिले राजनीतिक व्यवस्था चलेको छैन।
मान्य अब्दुलजीलाई सोध्नुहोस् न, समानुपातिक समावेशी नहुन्थ्यो भने अहिलेको प्रतिनिधि सभाको बनावट बन्थ्यो?
सिद्धान्त अनुसारको अहिले ल ल सिद्धान्त अनुसार राजनीति भइराखेको छैन।
यो व्यवस्था नल्याउन त टाउकाको मूल्य त यहाँले तोक्नु भएको थियो हो, टाउकाको मूल्य
व्यवहार त व्यवस्था लोकतन्त्रमा रूपान्तरण भइसकेको छ।
होइन होइन
टाउकाका मूल्य तोक्नेहरूसँगै सत्ताको चासनीमा डुबेको हो नि त, पटक पटक कसका निमित्त, जनताका निमित्त हो र आफ्नै निमित्त हो नि।
तोक्दा पनि लडेको हामीले हो नि त। हो, प्रतिनिधि सभामा जनताले जिताएर पठाइसकेपछि सहकार्य नगरी हुन्छ भने
अनि ल हस्, कार्यक्रमको अन्त्यतिर छौँ हामी। तपाईँहरूले यो खालको तर्क किन आउँछ भने आफूलाई केन्द्रमा राखेर, आफ्नो दललाई, आफ्नो गुटलाई, आफ्नो राजनीतिक अस्तित्वलाई केन्द्रमा राखेर राजनीति गऱ्यो भने यस्ता खालका कुतर्कहरू आउँछन्।
राष्ट्र र जनतालाई केन्द्रमा राखेर, विकास र समृद्धिलाई केन्द्रमा राखेर, सुशासन संरक्षणलाई केन्द्रमा राखेर माओवादीले के गर्छ,
जब राष्ट्र र जनतालाई केन्द्रमा राखिन्छ नि, हस्,
सुशीलजी,
दृढतापूर्वक आफ्नो भूमिका निर्वाह गर्छ, आफ्नो अभियान सञ्चालन गर्छ।
अन्तमा अध्यादेश पारित हुन्छ होइन त अब्दुलजी? भूमि बाहेक अरू अध्यादेश पारित हुन्छ होइन?
अध्यादेश पारित हुने प्रबल सम्भावना छ।
छ यहाँ
राष्ट्रिय सभाबाट पारित हुन दिइँदैन, यति हो।
के गर्नु, कुर्सी भाँच्ने?
कुर्सी भाँच्दैन
राष्ट्रिय सभा भाँच्नु पर्दैन, प्रतिनिधि सभा चाहिँ भाँच्ने हो, माइक तोड्ने, के गर्ने?
होइन, सत्यलाई सङ्ख्याले बन्धक बनाउन सक्दैन हो।
न त इतिहासमा त कुर्सी भाँचेको तपाईँले जान्नु भएको छ नि, कुर्सी त हान्नुहुन्छ,
किनभने त्यहाँ प्रतिनिधि सभामा त केही सांसद हुन्, तर त्यो सांसद बनाउने 3 करोड जनता सडकमा छन्। जनताले के गर्छ, यो अध्यादेश खारेज गर्छ, अस्वीकार गर्छ।
तर जनता तपाईँहरूका साथमा छैनन्।
सुन्नुहोस्, मैले राजन दाईलाई विनम्र अनुरोधको साथ भन्छु, हेर्नुहोस् उहाँलाई, राजन दाई,
देख्नु भएको छ हजारौँ जनताको चाहिँ पार्टी प्रवेश, हजारौँ जनताको सहभागिता, अनि कार्यकर्ता
कार्यकर्ता हुन् तिनी, कार्यकर्ता हुन् सब। दलका पक्षमा जनता छैनन्, कार्यकर्ता मात्रै छन्। विचार गरेर बस्नुहोस्।
त्यो कार्यकर्ता अमेरिकाबाट आउन्, भारतबाट आउन्, क्या हो?
ल अन्तमा के भन्नु खोज्यो अब्दुलजी?
कि हामी चाहिँ नेपाली होइन?
मैले अन्तमा एक शब्दमा मात्रमा राजन दाईले के भन्दैछु भने यो अवस्था र व्यवस्था लाउनुमा तपाईँहरूको महत्त्वपूर्ण भूमिका छ। अवस्था राम्रो, व्यवस्था राम्रो छ, अवस्था राम्रो पार्नु होला, यो चाहिँ मेरो तपाईँहरूलाई सुझाव छ।
ल धन्यवाद।
हस्, समयका निमित्त दुवैजनालाई धेरै धेरै धन्यवाद। हस्, यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ संसदमा अध्यादेशमाथि भइरहेको सौदाबाजी के हो भन्ने विषयमा नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहाल र जनमत पार्टीका सांसद पूर्व मन्त्री अब्दुल खानसँग।
ल धन्यवाद।
आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हवस् त, नमस्कार।